नसा च्यापिएको जटिल समस्या चाहिँ कस्तो अवस्थामा हुन्छ, कस्तो लक्षण देखियो भने चाहिँ यो जटिल भयो भनेर हामीले बुझ्नु पर्यो त?
100 जनाको नसा च्यापेको छ भने जम्मा 3 देखि 5%ले मात्रै अपरेसन चाहिन्छ, सबैले चाहिँदैन।
नसा च्यापेको व्यक्तिले जिम गर्न मिल्छ कि मिल्दैन?
तर कामै गर्न नसकिने भन्ने होइन, सबै मान्छे काममा फर्किन्छन् र काम गर्न जरुरी पनि छ मसललाई स्ट्रङ गर्नलाई। हामी फेरि हाम्रो मानसिकता कस्तो, अय्या आथा गरेर रेस्ट मात्रै गरिराख्यो भने त्यो मसल झन् विक हुँदै जान्छ, झन् बढी चाप्न थाल्छ। युबी भनेको चाहिँ युनिल्याटरल बाइपोर्टल इन्डोस्कोपी भन्छ। सो सानो सानो प्वाल पारेर कुनै पनि अपरेसनहरू गरिन्छ भने त्यसलाई इन्डोस्कोपिक सर्जरी भनिन्छ।
जस्तै डाक्टर साहब, सुरुमा चाहिँ नेपालमा युबी सर्जरी सुरुवात गर्दाखेरि चाहिँ कस्ता चुनौतीहरू भोग्नु परेको थियो?
बिरामीहरू पहिला पहिला 7-7 दिन ढाडको अपरेसन गरेर अस्पतालमा बस्ने, अय्या र आत्था गरेर बसिराख्ने, त्यो समस्याहरूबाट यसमा त कस्तो हुन थाल्यो भने एक दिनदेखि 2 दिनमा हामी जो मान्छेले ओपनबाट इन्डोस्कोपमा जान चाहनुहुन्छ उहाँहरूले चाहिँ सिप सिक्ने हो, उहाँहरूले चाहिँ सुरुबाट फेरि त्यो रोगको अपरेसन कसरी गर्ने के गर्ने भनेर सिक्ने होइन। नाङ्गो आँखाले गऱ्यो भने त बाहिरबाट त्यहाँ लाइट लगाएर हेरिरहेछौँ, अब इमेजिन गर्नुहोस् त्यसमा माइक्रोस्कोप लगायौँ। अहिलेसम्म न्युरो हस्पिटल बाँसबारीमा हामीले अहिलेसम्म 95% भन्दा बेसी केसेसलाई पहिलो दिनमा आज अपरेसन गऱ्यो भोलि डिस्चार्ज।
नसा च्यापिएको जटिल समस्या चाहिँ कस्तो अवस्थामा हुन्छ, कस्तो लक्षण देखियो भने चाहिँ यो जटिल भयो भनेर हामीले बुझ्नु पर्यो त? नमस्कार, the health so पोडकास्टको अर्को नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। आज हामी युबी सर्जरीका विषयमा कुराकानी गर्नेछौँ। यो सर्जरी भनेको के हो, नेपालमा यसको अवस्था के छ, कुन कुन हस्पिटलले गरिरहेका छन्, त्यो सँगसँगै हामी स्पाइन सर्जरीका विषयमा कुराकानी गर्नेछौँ। तपाईँलाई पनि स्पाइन सम्बन्धी कुनै पनि समस्या छ भने तपाईँको लागि यो पोडकास्ट अनिवार्य हुनेछ। समस्या मात्र होइन, हामी यसका समाधानको उपाय के के हुन्छन् त्यसै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। आज हामीले स्टुडियोमा निम्ताएका छौँ बाँसबारी न्युरो हस्पिटलका न्युरोसर्जन डाक्टर निकुञ्ज योगी। उहाँ Bansbari neuro hospital neurosurgeon department head पनि हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्कार।
नमस्ते हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छ।
जस्तै ढाड दुखो कम्मर सुन्छौँ, अझ अलिक पछिल्लो समय कम्मर दुखाइ, ढाडको भन्दा पनि कम्मर दुखाइ धेरै सुन्छौँ होइन, यो समस्या के भएर आउँछ अलिकति यो विषयमा भनिदिनुहोस्।
कम्मर दुखाइ धेरै कारणले हुन्छ। कम्मरमा के के हुन्छ, हामीसँग बाहिर छाला हुन्छ, बोसो हुन्छ, मासु हुन्छ, अस्थिपञ्जर हड्डीहरू हुन्छ, त्यसको भित्र नसा हुन्छ, त्यो हड्डीहरूको बिचमा डिस्क भन्ने अघि मैले हजुरलाई भने जुन के अरे त्यो तन्तु हुन्छ, एउटा कार्टिलेजिनस स्ट्रक्चर हुन्छ जसमा हामी मुभ गर्छौँ, यो सबै कुराहरू हुन्छ। कुनै पनि चिजले त्यसलाई पेन लिएर आउन सक्छ, कुनै पनि चिजले, मासुले पनि हुन्छ। कहिले कहिले के हुन्छ, हामीले सामानहरू उठायौँ, कक्रक्क पऱ्यो, एकातिर मासु तान्यो अनि पेन हुन्छ नराम्रो। जस्तै खेल्दाखेरि ह्यामस्ट्रिङ पुल भएको भन्छौँ नि हामीले, त्यस्तै ब्याकको मसल्स पुल भयो भने त्यसले पनि पेन गराउँछ। सो त्यसलाई मस्कुलोस्केलेटल पेन भन्छ। कहिले कहिले हड्डीहरूले गर्दाखेरि पेन हुन्छ, जोर्नीमा समस्या छ भने, बाथ छ भने, गाउट छ भने, अर्को कुनै रोगहरू छ भने चाहिँ त्यसले पनि गराउँछ पेन। र कमनली हामीले ढाड दुखाइ, कम्मर दुखाइ भन्ने सुन्ने कारण चाहिँ डिस्क नै हो। यो डिस्क डिजिजहरू भन्छ कि यो नसा चाप्ने, यसलाई मान्छेहरूले नसा चाप्ने भन्छ। जे भने पनि नसा भनेको चाहिँ हाम्रो मेरुदण्डको बिचमा रहेको स्नायु नसा हो। त्यो स्नायु नसाको दुईवटा त्यान्द्रोहरू चाहिँ खुट्टातिर जान्छ हरेक लेभलबाट हामीलाई। त्यसले खुट्टामा सप्लाई गर्छ, माथिदेखि तलसम्म, खुट्टाको बाहिरीदेखि भित्री हिस्सासम्म, र त्यसले खुट्टालाई चलायमान पनि राख्छ, सेन्सेसन पनि दिन्छ। त्यहाँनिर त्यसले त्यो डिस्क भन्ने चिज चाहिँ सानो पचक्क बाहिर निक्लेर त्यो ठाउँमा नसालाई छोयो भने करेन्ट लाए जस्तो नराम्रो खालको दुखाइ तलसम्म जान्छ। र कतिपय मान्छेमा त्यो जुन लेभलको त्यो लेभलको ठाउँ चल्न पनि कम हुन्छ। धेरै ठुलो भयो भने कोही कोही मान्छेमा त दिसा पिसाब पनि बन्द हुनसक्छ। सो धेरै कुराहरू गर्न सक्छ यसले। सो कम्मरको दुखाइ भने यो सबै कुरामा रिलेटेड। कहिले कहिले फेरि भित्री अर्गनले पनि हुन्छ, किडनीमा स्टोन भयो त्यसले कम्मरै दुखाउने हो, त्यो पनि हुनसक्छ। सो धेरै कुराहरू हुन्छ, तर हामीले धेरै मान्छेको ढाड दुख्यो भनेको चाहिँ आइदर मसल पुल हो कि त यही नसा च्यापिएको, यो दुईवटा कन्डिसन भनिन्छ।
नसा च्यापिएको जटिल समस्या चाहिँ कस्तो अवस्थामा हुन्छ, कस्तो लक्षण देखियो भने चाहिँ यो जटिल भयो भनेर हामीले बुझ्नु पर्यो त?
एउटा कुरा हामीले यसलाई एकदमै भयावह चाहिँ बनाउन जरुरी छैन, किनभने नसा नचापेको मान्छे नै हुँदैन संसारमा। 100मा 100% मान्छेको कुनै न कुनै स्टेजमा नसा च्यापिएकै हुन्छ, किनभने यो डिजेनेरेट हुने कुरा हो कि।
अब जस्तै हाम्रो ब्याक स्ट्रङ हुँदैन, पहिला पहिलाको मान्छे त धेरै कसरत गर्थे, कामहरू गरिरहन्थे, ब्याकको मसल स्ट्रङ हुन्थ्यो र अलिकति सेफ हुन्थ्यो। अब हामी टाइप ए पर्सनालिटीमा जान्छौँ, धेरै डेस्क जब गर्छौँ, ब्याकको मसल्स विक हुन्छ, अनि कुनै न कुनै मुभमेन्ट गर्दाखेरि मेकानिकल कारणले त्यो नसा पच्याक्क पच्किन्छ, नसालाई च्यापिदिन्छ। सो नसा नच्याप्ने मान्छे त यो संसारमा छँदै छैनन्। तर यसले दुःख कति कस्तो खालको मान्छेलाई दिन्छ भन्ने कुरा हो र कति खाए मान्छेमा नराम्रो हुन्छ, त्यसलाई रेड फ्ल्याग भन्छ कि। जस्तै नसा च्यापेर तलतिर गएर बिस्तारै खुट्टाको कुनै मासुहरू कमजोर हुन थाल्यो भने त्यो इम्पोर्टेन्ट भयो है। त्यो सँगसँगै ढाड दुखाइमा अरू कारणहरू पनि हुन्छन्, जस्तै इन्फेक्सनहरू हुन्छ, ट्युमरहरू हुनसक्छ होइन। अब ज्वरो आउन थाल्यो, मान्छेहरूलाई चलायमान हुँदाखेरि पनि गाह्रो भयो, बिस्तारै त्यो नसा चापेर पिसाबको नसाहरूलाई के अरे च्यापेर पिसाब बन्द हुन थाल्यो, पिसाब चाहिँ गर्ने अलिअलि कटुमा पिसाब चुने तर पिसाब आउँदै नआउने त्यस्तो भयो, दिशा बन्द हुन थाल्यो। यो सबै रेड फ्ल्याग साइन्सहरू भन्छ कि। यस्तो कुराहरू भयो भने चाहिँ भित्र केही छ कि इमिडिएटली के गर्नुपर्छ कि भन्ने हुन्छ, यो इम्पोर्टेन्ट हो। तर यो चाहिँ हार्डली 3 देखि 5% मान्छेमा हुन्छ, त्योभन्दा धेरै मान्छेमा चाहिँ हुँदैन यस्तो कुराहरू चाहिँ।
जस्तो डाक्टर साहब, कस्तो अवस्थामा चाहिँ फेरि सर्जरीमै जानुपर्ने हुन्छ त नसा च्यापेको बिरामी?
हो यस्तै कुराहरूमा भने नि मैले हजुरलाई, जस्तै ढाड दुख्यो, हामी रेस्ट गऱ्यौँ, ठिक भयो, एक्सर्साइज गऱ्यौँ, फिजियोथेरापी गऱ्यौँ, साधारण औषधिहरू सेवन गऱ्यौँ र हामी ब्याक टु लाइफ भयौँ, केही पनि गर्नु परेन। त्यो आउने जाने आउने जाने, जबसम्म मान्छेको चोला हुन्छ रोग आइरहेको छ। त्यो कुरा स्वयंसिद्ध तथ्य हो कि आज मलाई नसा च्याप्यो भने अब म चाप्दै चाप्दैन भन्ने कुरा आउँदैन। आज चाप्छ, 5 महिनापछि चाप्ला, 2 वर्षपछि चाप्ला, अलिकति 1-2 दिन बिस्तारमा सुतिएला, फिजियोथेरापी गरिएला ठिक होला। त्यो सबै मान्छेको लाइफ साइकलमा हुन्छ। तर कसैलाई नसा, यो ढाडको नसा चापेर क्वालिटी अफ लाइफ नै बिग्रियो, दुखाइ यति सिभियर भयो कि गाह्रो भयो, खुट्टासम्म टन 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 जान थाल्यो र त्यो 6 हप्तादेखि भनौँ न बढी रहिराख्यो, कमै भएन भने त्यस्तोमा अपरेसनमा जानु पर्यो। या त त्यो नसा चापेर खुट्टाको कुनै भाग जस्तै पैताला त अलिकति तल तल ड्रप हुने, औँलाहरू माथि उठाउन नसक्ने त्यस्तो खालको कन्डिसन भयो भने अपरेसनमा जानु पर्यो। या त त्यसमा त्यहाँ नसा चापेर पिसाबहरूमा समस्या लिएर आउनु थाल्यो भने पिसाब त्यो चाहिँ इमिडिएटली चाँडैभन्दा चाँडै अस्पतालमा गएर अपरेसन गर्नु पर्यो। यो कन्डिसनहरूमा मात्रै हो अपरेसन गर्नुपर्ने। दुखाइ त्यसको लागि बिरामीले भन्छ, हामीलाई थाहा हुँदैन। जस्तै मलाई दुखिया छ भने हजुरलाई थाहा हुँदैन कतिको दुखिया छ। सो मैले यो औषधिले सहन सक्छु कि सक्दैन, साधारण उपचारले सहन, बिना अपरेसनको उपचारले सहन सक्छु कि सक्दैन, मैले डिसाइड गर्छु। त्यो बिरामीले भन्छ कुन बेला उसलाई अपरेसन चाहिन्छ। त्यो बाहेक कमजोरी भयो त्यो डाक्टरले हेर्छ, यो कमजोरी भइरहेछ, अब नसा बिग्रिन थाल्यो है, चाँडै गर्नुपर्छ। पिसाब बन्द भयो बिरामीलाई पनि थाहा छ, तुरुन्त डाक्टर त्यो त इमर्जेन्सी हो, तुरुन्तै गर्नुपर्छ। सो यस्तो यस्तो कन्डिसनमा मात्रै गर्नुपर्छ र यसमा आत्तिनु पर्दैन। 100 जनाको नसा चापेको छ भने जम्मा 3 देखि 5%ले मात्रै अपरेसन चाहिन्छ, सबैले चाहिँदैन। 95 to 97% बिरामीहरू चाहिँ कन्जर्भेटिभ म्यानेजमेन्टबाटै ठिक हुन्छ, बिना अपरेसनको म्यानेजमेन्टबाट। समय लाग्छ, ढिलो चाँडो हुन्छ, तर बिना अपरेसनबाट ठिक हुन्छन् कतिपय मान्छेहरू।
कतिपयले योगा गरे फेरि मेरो नसा च्यापेको ठिक भयो भनेर हामी सुन्छौँ, त्यस्तो हुन्छ डाक्टर साहब?
हो यो कुरा के हो भने योगा भनेको चाहिँ के हो, हामीले मांसपेशीहरू लचिलो बनाउनु र मांसपेशीलाई बलियो बनाउनुलाई योगा भनिन्छ। योगा भने परापूर्वकाल संस्कृत भाषा, त्यहीलाई मोडर्नाइजेसन गरौँ फिजियोथेरापी। अब हजुरले योगा गर्नुभयो होइन, मुटुको मान्छेले योगा भने त अलिकति कडा हुन्छ नि, मुटुको मान्छेले कडा योगा गर्यो भने मर्ने भयो नि त होइन, थाहा नभएर सपोज कसैले उसलाई गाइड गर्ने भएन। त्यही चिज स्पेसली के गर्नुपर्छ के गर्न मिल्छ भनेर नयाँ विधि जसले पढेर लेखेर भयो त्यो फिजियोथेरापी भयो। फिजियोथेरापिस्टले हजुरलाई भन्छ यो एक्सर्साइज हजुरलाई गर्नु हुँदैन, यो एक्सर्साइज गरेपछि हजुरको ब्याक राम्रो हुन्छ। सो ब्याकको लागि मात्र फिजियोथेरापी हुँदैन, के अरे सोल्डरको लागि हुनसक्छ, निको लागि हुनसक्छ, सबै चिजको लागि हुनसक्छ। हरेक रोगको लागि स्पेसिफिकली भन्नेको लागि फिजियोथेरापिस्ट भयो। सो उहाँहरूले अरू मोडालिटिज गर्नुहुन्छ, सँगसँगै एक्सर्साइज दिनुहुन्छ, which is like yoga. त्यही भएर हामीले योगा र फिजियोथेरापीमा यो राम्रो त्यो राम्रो भन्ने डिस्कसन बेकार, दुवै चिज एउटै हो। दुवै चिजले मांसपेशीलाई लचिलो बनाउने र मांसपेशीलाई बलियो बनाएर त्यसले अस्थिपञ्जरहरूलाई कम्प्रेसन हुन नदिएर डिस्कको डिजेनेरेसन र डिस्कको प्रोल्याप्स हुन नदिने हो। सो फिजियोथेरापी त र योगा त अपरिहार्य छ, गर्नै पर्छ, हामीले ब्याकलाई स्ट्रङ बनाउनै पर्छ, त्यसमा अर्को डाउटै छैन।
अर्को डाक्टर साहब, नसा च्यापेको व्यक्तिले जिम गर्नु मिल्छ कि मिल्दैन?
मजाले मिल्छ, मजाले मिल्छ। टाइम सबै कुरा कस्तो हुन्छ भने let's say मेरो हात स्प्रेन भयो, अब स्प्रेन भएको मान्छेले काम गर्न मिल्छ कि मिल्दैन? यो क्वेसन सोध्यो भने त केही समय त रेस्ट डेफिनेटली गर्नु पऱ्यो, यसलाई रेस्ट त दिनु पऱ्यो नि त। मैले यसमा बिग्रिरहेकोलाई झन् चलायो भने के हुन्छ, झन् बिग्रिन्छ। किन इन्फ्लामेसन भन्छ कि त्यसलाई, भित्र सुन्निने प्रोसेसहरू बढेर जान्छ, त्यहाँनिर सिकुडिने प्रोसेसहरू बढेर जान्छ। रेस्ट दिनुपर्छ केही समयलाई। सो आराम चाहिन्छ त्यसलाई हिल गर्नलाई। हामीले अपरेसन गरिसकेको बिरामी पनि जिममा जान मिल्छ, तर एउटै कुरा हो, योगा यदि राम्रो योगाको इन्स्ट्रक्टरले सिकाउनु भएको छ भने राम्रो। त्यत्तिकै हामीले युट्युब हेरेर योगा गर्न थाल्यो भने हामीले ड्यामेज गर्न सक्छौँ। स्पोर्ट्स इन्जुरी भन्छ नि, मैले पुसअप गर्न थालेँ यहाँनिर आया गरेर यहाँ स्प्रेन भयो, इन्जुरी हो नि त त्यो त। त्यो नजानेको व्यक्तिले आफै फलो गरेर गर्न थाल्यो भने कहिले कहिले इन्जुरी हुन्छ। त्यही भएर एक्सट्रिम योगाहरू, एक्सट्रिम फिजियोथेरापीहरू र एक्सट्रिम जिम्नासियम जिम्सहरू बिना इन्स्ट्रक्टर र कसैले नसिकाएर चाहिँ आफैले गर्नु हुँदैन। It might harm, होइन। इगो लिफ्टिङहरू भन्छ होइन, इगो वेटहरू उठाउने, त्यसले गर्दा आफूले हार्म। सिकाउने मान्छे हुनुपर्छ, राम्रो सिकाएको मान्छे हुनुपर्छ, या त आफैलाई पनि ज्ञान हुनुपर्छ, त्यो छ भने गर्न मिल्छ। र त्यही भएर डिस्क भएको बिरामी होइन, यो सबै नसा चामेर डिस्क डिजिजहरू हुन्छ नि, डिस्क डिजिजहरू भएको बिरामी, अनि डिस्क प्रोल्याप्स भएको भनौँ, अनि मसल स्प्रेन भएको बिरामी, ढाड दुखेको बिरामीले जिम गर्न मिल्दैन भन्ने मिथ्या हो। गर्न मिल्छ, केही समय रेस्ट गर्यो, फेरि ब्याक, अनि ग्रेजुअली प्रोग्रेस गर्ने, वार्मअप गर्ने, कुल डाउन गर्ने, यो सबै कुराहरू इम्पोर्टेन्ट हुन्छ।
लामो समयसम्म कुर्सीमा बस्यो भने पनि प्रब्लम आउँछ डाक्टर साहब?
हुन्छ नि। किन हुन्छ त भन्दाखेरि हामी कुर्सी, आजकलको जमाना के छ, हामी डेस्क जब गर्छौँ, अघि मैले भने नि, त्यो भने के हो, हामी चलायमान छैनौँ, हाम्रो ब्याक एक्सर्साइजमा आएको छैन, रेस्टमा बसिरहेको छ, काम त गरिरहेछौँ हामीले, तर हाम्रो ब्याक त रेस्टमा छैन, सधैँ छैन नि त। सो ब्याक बिस्तारै बिस्तारै के भयो त भन्दाखेरि विक हुँदै गयो। विक भयो भने के हुन्छ, ब्याकको मसल्स, त्यो जुन अस्थिपञ्जर छ हाम्रो स्पाइन, त्यसले त्यो कार्टिलेजलाई, डिस्कलाई चाहिँ कम्प्रेस गर्न थाल्छ, त्यसपछि नै यो प्रब्लम आउने हो। सो के गर्ने त, टाइम टाइममा उठ्ने, हिँड्ने, ब्याकको एक्सर्साइजहरू नियमित गर्ने, बिहान बेलुका 10-10 मिनट हो, जुन बेलामा के अरे फ्री हुन्छ स्ट्रेच गर्ने, एक्सर्साइजहरू गर्ने, त्यसले गर्दा ब्याकलाई हेल्दी बनाउँछ।
भनेपछि डाक्टर साहब यो स्पाइनको यो पेन दुखाइ र यो डिस्कको प्रब्लम कसरी छुट्याउने कि के हुन्छ डाक्टर साहब, यसमा बुझ्ने तरिकाले भनिदिनु न।
यो अब स्पाइन भनेर अघि मैले भने नि, स्पाइन भने हामीले ब्याक भनेर बुझ्छौँ कि, खास गरी स्पाइन भनेर ठ्याक्कै स्पाइनको हड्डी र नसालाई मात्रै हामी बुझ्दैनौँ, हामी जनमानसमा बुझ्दाखेरि स्पाइन भने ब्याक भनेर भन्छौँ। ब्याकमा अघि हजुरलाई भने नि मसल पुलले पनि दुखाइ गर्छ, नगर्ने होइन। मसल पुलले हुने दुखाइ चाहिँ अब डक्टरहरूले हेर्नुहुन्छ, अब अरू नर्भहरूमा इन्भल्भ छैन, सर्टेन टेस्टहरू गर्दाखेरि कुनै स्ट्रेस साइन्सहरू छैन भने चाहिँ यो मसल्सहरू स्प्रेन भए जस्तो लाग्छ फिल गर्दाखेरि भने चाहिँ कि त मसललाई रिलिज गर्नु पऱ्यो, रेस्ट दिनु पऱ्यो, सेकाइहरू गर्नु पऱ्यो, मोडालिटिजहरू हुन्छन्, त्यसपछि ग्रेजुअली त्यसलाई स्ट्रेन्थन गर्नु पऱ्यो, स्ट्रङ बनाउनु पऱ्यो। सो त्यो एक तरिकाको भयो। अर्को डिस्क डिजिज र स्पाइन प्रपरको डिजिज, त्यसमा हुन सक्ने कुराहरू ट्युमर छ कि इन्फेक्सन छ कि नसा चापेको छ, यो कुरा छुट्याउनु पऱ्यो, डक्टरहरूले छुट्याउनुहुन्छ। त्यसमा इन्भेस्टिगेसन चाहियो भने जाँच गरेर केही देखियो भने इन्भेस्टिगेसन गर्नु पऱ्यो हामीले। इन्भेस्टिगेसन भनेको चाहिँ एक्सरेहरू छ, सिटी स्क्यानहरू छ, धेरै जस्तो नसा स्पाइनमा चाहिँ हामी एमआरआई गराउँछौँ, त्यसले हामीलाई क्लियर बनाउँछ कि यो कहाँनिर छ, के छ। र एउटा अर्को कुरा मलाई भन्न मन लागेको कुरा चाहिँ धेरै मान्छेहरूले ओहो मेरो एमआरआईमा नसा चापेको छ है, 100 जनाको गर्नुहोस्, 60-70 जनाकोमा कुनै न कुनै लेभलमा, सानोदेखि ठुलो लेभलमा नसा चापेकै हुन्छ।
हो
मलाई त्यो डिजेनेरेसन भइरहेको हुन्छ कि त्यो नसाहरू युजली हाम्रो एउटा फिल्ममा चाहिँ सेतो देखिन्छ, अलिक कालो देखिन्छ, वाटरको कन्टेन्ट कम हुन्छ, डिजेनेरेट हुन थाल्छ। त्यो एजिङ प्रोसेस हो र ट्रमाटिक प्रोसेस, स्ट्रेसमा आइरहेको र एजिङ प्रोसेस हो, हुन्छ हुन्छ सबैमा है, त्यतिले आत्तिनु पर्दैन। तर त्यसले कतिको चापेको छ र त्यसले सिम्टम लिएर आएको छ कि छैन, यो दुईवटा कुरा चाहिँ डक्टर्सहरूले छुट्याउनुहुन्छ। जो जसले स्पाइन सर्जरी गर्नुहुन्छ उहाँहरूले चाहिँ हेर्नुहुन्छ, छुट्याउनुहुन्छ। छुट्याएर अनि त्यसलाई तपाईँहरूलाई सजेसन दिन सक्नुहुन्छ कि अब अपरेसनमा जाने हो कि होइन, रेस्ट गर्ने हो कि होइन, एक्सर्साइज गर्ने हो कि लाइफस्टाइल चेन्ज गर्ने हो कि होइन, यो कुराहरूमा इम्पोर्टेन्ट हुन्छ।
जस्तै डाक्टर साहब यो डिस्कको प्रब्लम हुन्छ नि, यो चाहिँ जीवनभर रहिरहन्छ कि केही समयपछि निको हुन्छ कि के हुन्छ? ढाड दुख्यो भने त मेरो त अब नसा च्यापियो भने अब मेरो सधैँभरि मलाई दुःख दियो।
हाम्रो गर्दनदेखि लिएर तल तलसम्म मल्टिपल डिस्कहरू हुन्छ, लगभग 32-33वटा डिस्कहरू हुन्छ यो है। कुनै न कुनै ठाउँमा कुनै न कुनै समस्या हुनसक्छ। धेरै जस्तो चलायमान ठाउँमा हुन्छ, सर्भाइकल र लम्बरमा भन्छ, यो लेभलमा हुन्छ धेरै जस्तो चाहिँ, तर हुनसक्छ एउटामा नभए अर्कोमा हुनसक्छ। हजुरले भनेको क्वेसनमा चाहिँ हामीलाई जिन्दगीभरि हुनसक्छ कि त्यही ठाउँमा जहाँनिर प्रोल्याप्स भएको त्यो चाहिँ सधैँ समस्या नरहन पनि सक्छ, तर रिकरेन्ट पनि हुनसक्छ। जस्तै हामी अपरेसन गर्छौँ, एउटा नसा च्यापियो, त्यसले नराम्रो पेन लिएर आयो एउटा मान्छेलाई, अब तपाईँलाई तथास्तु जिन्दगीभरि केही पनि हुन्न भन्न सकिँदैन नि। मैले सधैँ बिरामीलाई भन्ने गर्छु कि एकचोटि हार्ट एट्याक गरेँ, स्टेन्ट हाल्यो, अब तपाईँलाई जिन्दगीभरि हार्ट एट्याक हुँदैन भन्न सकिन्छ त? 10 दिनपछि पनि हुनसक्छ, 6 महिना 6 वर्षपछि पनि हुनसक्छ, 6 महिनापछि पनि हुनसक्छ। मान्छेको चोला हो, रोग लाग्न सक्छ। यो भनेको प्रविधि हो, ट्रिटमेन्ट हो। जब रोग लाग्छ ट्रिटमेन्ट गर्ने हो, तर त्यसलाई प्रिभेन्ट गर्नलाई सिक्ने हो। अब एकचोटि रोग लागिसकेपछि सिक्ने, चेत्ने, अनि त्यसपछि आहार विहार बेटर गराउने कि व्यायाम गर्ने कि लाइफस्टाइल चेन्ज गर्ने कि र प्रिभेन्सनतिर जाने। तर 0% भन्ने कुनै पनि रोग हुँदैन। त्यही भएर डिस्कहरू पनि रिकरेन्ट हुनसक्छ, त्यही ठाउँमा फेरि फेरि पनि आउन सक्छ। हरेक चिजको लागि स्ट्राटेजी हुन्छ कि हाम्रो, फेरि फेरि आयो भने के गर्ने, दोस्रोचोटि दोहोऱ्याएर अपरेसन गर्ने कि, धेरैचोटि भयो भने कहिले कहिले फ्युजन हुन्छ, हामी स्क्रु राखेर त्यसलाई त्यो लेभलको पुरै डिस्कलाई निकालेर त्यसलाई फ्युज गरिदिन्छौँ, अचलायमान बनाइन्छौँ त्यसलाई।
किनभने बार बार त्यहाँबाट समस्या भइरहेछ भनेर सोचेर। सो हरेक चिजको स्ट्राटेजीहरू हुन्छ, सबै कुरामा आत्तिराख्नु चाहिँ पर्दैन, सबैलाई चाहिँदैन फेरि है। जस्तै कोरोनामा भन्छ नि, कोरोनामा ए सबै हामी मरिन्छ कि, सबै मरे त मर्दैन नि।
हो
त्यस बेला पनि भनेको थियो हार्डली 10% टु कति कति पर्सेन्ट भन्थ्यो, 10-15% मान्छेलाई मात्रै ज्यान लिन्छ, तर जसलाई पनि पर्न सक्छ, सबै डराउन त जरुरी छैन।
हो।
त्यस्तै हो यो पनि, यो डिजिजलाई हेऱ्यो भने चाहिँ मैले अघि भनिसकेँ 100मा 3देखि 5%लाई मात्रै नराम्रो समस्याहरू लिएर आउँछ, अरू सबैलाई चाहिँ बेटर नै हुन्छ, उहाँको लाइफस्टाइल नर्मल चलायमान हुन्छ।
जस्तो डाक्टर साहब यो एमआरआई चाहिँ अघि अलिकति अगाडि पनि कुरा भयो होइन, यदि ढाडको कति समयसम्म ढाड दुखिरह्यो भने चाहिँ एमआरआईमा जाने, जस्तै आज ढाड दुख्यो म त एकदमै गाह्रो भयो म एमआरआई गरिहाल्छु भनेको धेरैको मुखमा हामी सुन्छौँ क्या, कतै मलाई एकदम गाह्रो भयो कि भनेर, त्यसमा पनि केही होला के छ डाक्टर साहब यसमा?
हजुर हजुर। अब अलिकति टाइम लिएँ यसमा। हजुरलाई कस्तो भयो भने हजुरले एउटा कुरा राम्ररी भन्नुभयो, अब मलाई धेरै ढाड दुख्यो म एमआरआई गरिहाल्छु, यो कसले भन्छ? बिरामीले भन्छ है।
हो
मलाई टाउको दुख्यो म टाउको एमआरआई गर्छु। हाम्रो नेपाली मार्केट कसरी ड्रिभन छ भने पेसेन्ट ड्रिभन छ। किन? पेसेन्टले फन्ड गरिरहेछ, पेसेन्टले आफैले पैसा तिरिरहेछ, उहाँहरूले पैसा तिरिराख्नु भएको छ, so they can easily get, म एमआरआई गर्छु भने गर्न पाइहाल्छ।
हो हो
इमेजिन गर्नुहोस् यही कुरा सरकारी हुन्थ्यो भने, युकेमा सरकारी छ कि, मेरो आफ्नो रिलेटिभ्सहरू हुनुहुन्छ, कहिले कहिले उहाँहरू फ्लाइ गरेर नेपाल आउनुहुन्छ नि, फुल बडी एमआरआई गर्नुहुन्छ जानुहुन्छ, किन त्यहाँ गर्नै पाइँदैन।
हजुर
किनभने त्यहाँनिर कस्तो हुन्छ, सरकारले इन्भेस्ट गरेको छ हेल्थमा, तपाईँको हेल्थ सबै फ्री छ, तपाईँले एमआरआई गर्नुहुन्छ फ्री हुन्छ, अपरेसन गर्नुहुन्छ फ्री हुन्छ, औषधि दिन्छ फ्री हुन्छ भनेपछि गभर्मेन्टले कन्ट्रोल गर्छ र सर्टेन गाइडलाइन बनाएको हुन्छ, यस्तो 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 भयो भने मात्रै एमआरआई गर्ने। भनेपछि यदि ढाडमा नसा च्यापेको छ, पहिला जिपीले हेर्छ, औषधि दिन्छ तपाईँलाई, पेनकिलरहरू, एक्सर्साइजहरू गराउँछ, तपाईँलाई सर्टेन विक्सहरू ठिक भएन भने या त कुनै रेड फ्ल्याग साइन छ भने बल्ल एमआरआई गरिन्छ, नत्र गरिँदैन। भइरहेछ नेपालमा अब बिरामीलाई धेरै चिन्ता लागिरहेछ भने त्यो चिन्ता हटाइदिनु पऱ्यो
हो।
है। डक्टर पनि अब he becomes very गरिदिनु पर्छ भनेर, किनभने प्रेसर पनि त्यो बढ्न जान्छ र बिरामीलाई पनि कतिपय कस्तो हुन्छ, मेन्टल हेल्थ पनि इम्पोर्टेन्ट हुन्छ कि यहाँ है। मैले अघि हजुरलाई युकेको कुरा गरेँ, मेरो एउटा सानो समस्या थियो एकजना मेरो रिलेटिभले युकेमा, उहाँलाई स्पेसलिस्ट डक्टरलाई भेट्नलाई लगभग लगभग 2-3 महिना लाग्यो। He was very frustrated, के हो के हो डिजिज। He flew to Nepal, Nepal आउनुभयो, भोलिपल्ट एमआरआई गर्नुभयो, बेलुकापल्ट स्पेसलिस्ट डक्टरलाई भेट्नुभयो, केही पनि छैन भन्ने ढुक्क हुनुभयो। यो एउटा मेन्टल हेल्थसँग जोडिएको कुरा पनि हो कि। त्यही भएर नेपालमा अलिकति चिप छ एमआरआई, जसले पनि गर्न सक्छ। र यदि अलिकति ठुलो समस्या भएर बिरामीलाई गाह्रो लाग्यो भने हामी एमआरआई गरिदिन्छौँ, ठिक छ भन्छौँ, हेरिदिन्छौँ। तर एक्ज्याक्टली एमआरआई गर्नुपर्ने भनेको चाहिँ धेरै नै ढाड दुखाइ भइराख्यो, कन्जर्भेटिभ एप्रोचले ठिक भइरहेको छैन र कुनै विकनेसहरू, अघि मैले भनेको न्युरोलोजिकल डेफिसिट भन्छौँ हामीले, नर्भहरूमा चाहिँ अलिअलि विकनेसहरू आउनु थाल्यो या त कुनै रेड फ्ल्याग साइन्स, अघि मैले हजुरलाई जुन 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 साइन्सहरू भने त्यस्तो साइन्सहरू देखिन थाल्यो भने चाहिँ डेफिनेटली गर्नुपर्छ एमआरआई।
जस्तै डाक्टर साहब यो खुट्टा एक्कासी चल्दा चल्दै दुखेर चाहिँ चल्न छोड्यो भनौँ न, चल्न छोड्यो भने पनि डिस्कको प्रब्लमले हुनसक्छ डाक्टर साहब?
हुनसक्छ, एकदमै हुनसक्छ। चल्न छोड्यो भन्नाले होल खुट्टै चल्न छोड्यो भन्ने त अलिकति माथि स्पाइनको, हजुर स्पाइनको प्रब्लम हुनसक्छ।
जमजम आएर।
घुँडा मात्रै घुर्नु पऱ्यो भने घुँडाको समस्या हुनसक्छ, अस्टियोआर्थराइटिस भन्छ, कहिले कहिले हाम्रो मेनिस्कल टियरहरू हुन्छ, यहाँनिर जोइन्टको टियरहरू हुन्छ। तर खुट्टै पुरै नचल्यो भने, कहिले कहिले पैताला मात्रै नचल्यो भने तल्लो ढाडमा नसा चाप्यो भने हुन्छ। दुइटै खुट्टा नचल्न थाल्यो भने अलिकति माथि यो न्युरोलोजीमा पर्छ क्या नसाहरू। अब चारवटै हात खुट्टा पनि नचल्यो भने गर्दनमा चापेको हुनसक्छ। एक हर मात्रै नचल्न थाल्यो, खुट्टा र एउटा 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 हात नचल्न थाल्यो, ब्रेनमा हुनसक्छ। यसरी न्युरोलोजिस्ट र न्युरोसर्जन्सहरूले चाहिँ पहिला क्लिनिकल्ली हेर्नुहुन्छ कहाँनिर छ भनेर गेस गर्नुहुन्छ अनि त्यो पार्टको मात्रै। यहाँदेखि पुरै बडीको एमआरआई गऱ्यो भने त 1 लाखले पनि भ्याउँदैन, पार्ट पार्टको एमआरआईको 10-15 हजार पर्न जान्छ कि। सो सबै कोही कोही बिरामीले मलाई होल बडीको एमआरआई गरिदिनुहोस्, जरुरी छैन, इम्पोर्टेन्ट कुरा नै होइन। डक्टरहरूले पहिले आएर यहाँनिर लिजन हुनसक्छ है भनेर टार्गेट गरेर एउटा पार्टको एमआरआई गर्छौँ हामी। सो दुईटै कुरा चाहिन्छ, क्लिनिकल एक्युमेन भन्छ, क्लिनिकल जजमेन्ट पनि चाहिन्छ, त्यसपछि बल्ल टार्गेटेड गऱ्यो भने त्यसको रिजल्ट राम्रो आउँछ।
जस्तै डाक्टर साहब यो ढाड दुख्यो भने चाहिँ बेड रेस्ट गर्ने हो कि एक्सर्साइज गर्ने हो कि, धेरैजना बेड रेस्ट गर्नुपर्छ भनेर सुन्छौँ होइन, किनभने त्यो डक्टरबाट होइन, फेरि त्यो बिरामीबाट बेड रेस्ट गरेर पनि ठिक हुन्छ भनेर सुन्छौँ क्या।
हो, होइन, डक्टरबाट पनि हो, डक्टरबाट पनि हो नि।
खासै बेड रेस्ट पनि निको हुन्छ के हुन्छ डाक्टर साहब यसमा?
जस्तै कुनै पनि चिजमा पेन भयो भने त्यसलाई हिल गर्न दिने हो पहिला। हाम्रो सिम्पल लेमेनमा बुझाउनु खोजेको मैले, जस्तै अघि मैले भने नि हजुरलाई मेरो हातमा स्प्रेन भयो भने फर्स्टमा के गर्ने, रेस्ट गर्ने, त्यसलाई हिल त हुन दिनु पऱ्यो। सो एक्युट पेनमा भन्नाले एकदमै भर्खरको हाल, भर्खरका भर्खर तात्तातो पेनमा चाहिँ रेस्ट नै गर्ने हो, सेकाइ नै गर्ने हो। कहिले कहिले सुन्निएको छ भने चिसोले सेकाइ गर्ने हो, होइन भने तातोले सेकाइ गर्ने हो, सिधै पेन छ भने त्यो हेरेर भन्नुहुन्छ डक्टर साहब, फिजियोथेरापिस्टहरूले सल्लाह दिनुहुन्छ। सो रेस्ट र सेकाइ जरुरी छ, त्यसपछि औषधि जरुरी छ, त्यसपछि बिस्तारै जब चलायमान हुनुहुन्छ तब फिजियोथेरापी गर्नु जरुरी छ।
यो फिजियोथेरापिस्टहरूले पनि त्यही सल्लाह दिनुहुन्छ, डक्टरहरूले पनि त्यही सल्लाह दिनुहुन्छ। यो मल्टिडिसिप्लिनरी ट्रिटमेन्ट हो कि मिलेर गर्ने ट्रिटमेन्टहरू हो। हामी औषधि लेख्छौँ अनि सबै कुरा त हामी मात्रै ज्ञाता छ भन्ने हुँदैन, हामी फिजियोथेरापिस्ट कहाँ पठाउँछौँ, उहाँहरूले एक्सेस गर्नुहुन्छ, ल अहिलेलाई रेस्ट गर्नुहोस्, यो यो गर्नुहोस्, सेक्नुहोस्, त्यो यति दिनपछि हामी हजुर फिजियोथेरापी सुरु गर्नुहोस् भनेर भन्ने गर्ने गर्छौँ हामीहरू।
जस्तै डाक्टर साहब, यो जीवनमा कुनै एकपटक चाहिँ नसा च्यापिने समस्या देखिएको छ, तर उहाँले चाहिँ फिजियोथेरापी विभिन्न उपचार गरेर उहाँ निको भइसक्नुभयो, उहाँले चाहिँ पछि भारी काम गर्न मिल्छ कि मिल्दैन, के हुन्छ डाक्टर साहब यसमा?
मजाले मिल्छ, मजाले मिल्छ, गर्नु पनि पर्छ। ग्रेजुअली बढाइ बढाइ त्यो ब्याकको मसललाई स्ट्रेन्थनिङ गर्ने भने त्यही हो। अलि बिस्तारै वेट ट्रेनिङ गरेर ब्याकको मसल्सलाई स्ट्रङ बनायो भने न त्यो नसाहरू नच्यापिने हो नि त, होइन? यसमा अर्को कुरा जोडे, हजुरले भर्खर मलाई सोध्नुभयो, एकचोटि जीवनमा च्यापेको छ त्यो आफै ठिक भयो भने, यो एउटा इम्पोर्टेन्ट पोइन्ट हो। कतिपय मान्छेको आफै ठिक हुन्छ, त्यही भएर हामी 4 देखि 6 हप्ता पर्खिन्छौँ। पहिलोचोटि ढाड दुखेको छ र रेड फ्ल्याग साइन्स छैन, न्युरोलोजिकल डेफिसिट भनेर कमजोरी आइसकेको छैन, पिसाब बन्द भएको छैन भने चाहिँ त्यो इमर्जेन्सी कन्डिसन छैन, 4 देखि 6 हप्ता कहिले कहिले त्यो सिकुडिन्छ कि। कतिपय बिरामी हामीले अपरेसन चाहिन्छ होला भनेर पहिला सोचेको, ल केही समय हेरौँ भनेको मान्छेको सिकुडिएर राम्रो पनि भएको छ, घटेको छ साइज, घट्छ, आफैमा घट्छ। यो कसैले औषधि दिएर होइन, नेचर्स प्रोसेस हो कि। जस्तै सुन्नेको चिज सुक्छ नि, त्यस्तो त्यो डिस्क प्रोल्याप्स पनि कति कतिको मान्छेको सुकेर बस्छ।
हो
तर त्यो सुक्ने प्रोसेसमा त्यो सानो टुक्रो कहाँनिर अड्केको छ, त्यसले नसालाई छोएर दुःख दिइरहेछ कि छैन, त्यसले डिटरमाइन गर्छ अपरेसन चाहिन्छ कि छैन। कति मान्छेले भन्नुहुन्छ नि अपरेसन नगरेर ठिक भयो, यो हुन्छ नि, त्यसैको लागि त भनेको 95 देखि 97% मान्छेलाई अपरेसन चाहिँदैन, त्यो आफै ठिक हुन्छ।
हो,
आफै ठिक हुनुको मतलब त्यो सिकुडिएर कम भएर हराउने हो कि। तर सबै कुरा एउटै तरिकाले त हुँदैन नि। रोगले किताब पढेर म यस्तै हुनुपर्छ भनेर हुन्छ भने त आउँदैन। हुन्छ कि त्यो सिकुडिने प्रोसेसमा सानो टुक्रो त्यो क्यानालमा बसिदिन्छ, त्यो नर्भकै नजिक छ अरे, टाढा छ भने त ठिक छ, त्यो नर्भकै नजिक छ भने त त्यसले कम्प्रेस गर्यो, नर्भलाई इरिटेट गर्यो, दुखाइ भइराख्यो, त्यति बेलामा अपरेसन चाहिन्छ। जस्तै मैले हजुरलाई उदाहरणको लागि भने, हाम्रो हातमा डल्लो छ अरे, हामी के गर्छौँ, सानो डल्लो बोसोको डल्लो छ, केही गर्दैनौँ। त्यही बोसोको डल्लो ब्रेनमा भयो भने के भयो, समस्या भयो, किनभने त्यसले त नसाहरूलाई थिचिरहेछ।
सर्जरी गर्छ।
त्यही कुरा हो, त्यो डल्लो कहाँनिर छ र त्यसले नसालाई कहाँनिर च्यापेको छ ढाडमा, त्यो अनुसार कोही कोही मान्छेलाई डाक्टर साहबहरूले अपरेसन गर्ने सल्लाह दिनुहुन्छ, सबैलाई चाहिँ चाहिँदैन।
जस्तो डाक्टर साहब अर्को चाहिँ नि स्पाइनको सर्जरी गरेको छ भने चाहिँ त्यसले दुःख दिइरहन्छ भनेको एउटा सुन्छौँ, त्यो कतिको मिथ हो के हो डाक्टर साहब?
नगऱ्यो भने पनि त दुःख दिइरहेको छ नि। हामी त्यो अब हामी कहाँ कुरा गर्दैछौँ, त्यो 97%मा कुरा गर्दैछैनौँ, हामी त्यो बाँकीको 3%मा कुरा गर्दैछौँ जसलाई जरुरी चाहिन्छ।
3%।
त्यसलाई नगऱ्यो भने खुट्टा सुकेर गयो भने, हिँड्दाखेरि खुट्टा लत्रिन थाल्यो भने त्यो त फर्काउन सकिँदैन 6 महिना वर्ष दिनपछि। पिसाबै बन्द भयो भने जिन्दगीमा क्याथेटर बोक्नु पर्यो भने, दुखाइले गर्दाखेरि कामैमा फर्किन नसक्ने भयो भने यो त वेस्ट हो नि। त्यो मिथ्याको सुनाइले गर्दा ल ढाड त सुन्नुहुन्न अरे भनेर बर्बाद भयो भनेर, त्यो त मिथ्याको कुरा हो। डक्टरसँग सल्लाह लिने, चित्त बुझ्दैन भने एउटा होइन, दुईवटा होइन, तिनवटा डक्टरसँग परामर्श लिनुहोस्, तर सबैले एउटै कुरा भन्छ भने चाहिँ गर्नुपर्छ, त्यही भएर गर्नुपर्छ। त्यो मिथ्याको कुरा हो, गर्नै हुँदैन भन्ने गरेका छन्। मैले ढाडको अपरेसन गरेको बिरामीहरू कति, एकजना यङ केटा थियो, दाङको केटा थियो, अपरेसन गऱ्यो, 6 हप्तासम्म केही पनि नगर्नु है बाबु भनेको, 3 हप्तापछि मलाई फोन गर्छ, कहाँ भने त्यो डङ्की भन्छ नि, डङ्की रुट, अमेरिकामा बाटोबाट, डाक्टर साहब अलिअलि फोन दुखिरहेछ, वाट्सएपमा कल, कहाँ छौ तिमी, कुनै कुन जङ्गलमा छु, अमेरिका जाँदैछु।
हजुर।
गइरहेछन् मान्छेहरू, काम गरिरहेछन्, गर्नै नमिल्ने भने त्यो इक्जाम्पल दिनु राम्रो राइट होइन, गर्नु हुँदैन, त्यसो केयर चाहिँ गर्नुपर्छ। तर कामै गर्न नसकिने भन्ने होइन, सबै मान्छे काममा फर्किन्छन् र काम गर्न जरुरी पनि छ मसललाई स्ट्रङ गर्नलाई। हामी फेरि हाम्रो मानसिकता कस्तो, अय्या आत्था गरेर रेस्ट मात्रै गरिराख्यो भने त्यो मसल झन् विक हुँदै जान्छ, झन् बढी चाप्न थाल्छ। सकिन्छ ग्रेजुअली डक्टरको परामर्श लिएर एक्सर्साइजको लेभल बढाउँदै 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 लगेर काममा फर्किन एकदमै जरुरी छ।
पछिल्लो समय नि डाक्टर साहब, यही विषयमा हामी कुरा गरिरहेको छौँ स्पाइनकै कुरामा होइन, पछिल्लो समय चाहिँ युवाहरूमा चाहिँ जस्तो युथहरूमा चाहिँ एकदमै धेरै यो ढाड दुख्ने समस्या बढिरहेको छ, बढ्नुको कारण के जस्तो लाग्छ हजुरलाई?
यही हो इनएक्टिभिटी, जब जुन खालका हामी टाइप ए पर्सनालिटी भन्छौँ र आजकलको पर्सनालिटी कस्तो भने हामी म्यानुअल कामहरू चाहिँ गर्दैनौँ धेरै जस्तो। म्यानुअल काम भने सबै जिम्नासियम र एक्सर्साइजमा मात्रै हुन्छ। हाम्रो काम बाँकी के हुन्छ भने ढाडमा यसो गरेर बस्यो, पोस्चर मिल्दैन होइन, सोफामा बस्यो, कुर्सीमा बस्दाखेरि पनि पोस्चर नमिलाएर घन्टौँसम्म बस्यो होइन, ब्याक विक भइसकेको हुन्छ, त्यसले गर्दाखेरि हुने हो। सबै कुरा मेकानिकल हो कि यो हाम्रो मेकानिक्स मेन्टेन गरेर राम्रो भयो, स्ट्रङ बनायो भने राम्रो हुने हो। शरीर शिथिल भयो भने सबै कुरामा यता दुख्ने उता दुख्ने, त्यहाँनिर कम्प्रेसन हुने, त्यहाँ यो ठाउँमा कम्प्रेसन हुने, सबै ठाउँमा हुने कुरा त्यही हो। त्यसैले गर्दा नै हुने हो यो कुराहरू चाहिँ।
जस्तै अघि हजुरले एउटा भन्नुभयो जस्तै कम्मर दुख्यो भने चाहिँ किडनीको कारणले पनि हुनसक्छ है भन्नुभयो होइन, तर धेरै मानिसहरूमा चाहिँ कम्मर दुख्यो भने मेरो ढाडको कारणले दुख्यो भनेको हामी सुन्छौँ कि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हुनसक्छ, हुनसक्छ। हो, एक दुईवटा बिरामीहरू मलाई याद छ कि अब ढाड दुख्यो, ढाडको अलिक यस्तो साइडमा चाहिँ अलिकति साइडतिर करङको तल दुख्यो भने चाहिँ युजली किडनीको रिफर्ड पेन भन्छ, किडनीको पेन त्यहाँ आउँछ कि हामीले त्यहाँ टेस्ट गर्ने गर्छौँ। रिनल एङ्गल टेन्डरनेस भन्छ, रिनल एङ्गलमा पेन हुन्छ गर्दैन, किडनी स्ट्रेच हुँदै गयो भने त्यहाँ पेन हुने हो। त्यो चाहिँ किडनी फुल्यो भने या त किडनीमा अलिकति त्यो पानीहरू फुलेर जान्छ, ब्लकहरू छ भने त्यस्तो भयो भने पेन हुने हो त्यहाँनिर। कहिले कहिले मान्छेहरू चाहिँ यहाँ दुख्यो यहाँ दुख्यो भनेर बसेर बसिराख्नु भएको हुन्छ। हामी देख्छौँ हाइड्रोनेफ्रोसिस भन्ने कन्डिसन हुन्छ, किडनी सुन्नेको, भिडियो एक्सरे गर्दा त्यसले गर्दाखेरि पनि हुन्छ। सबै कुराहरू त्यही डिस्क डिजिजहरू छ, सबै कुराहरू चाहिँ त्यही स्पाइनल कर्डमा ट्युमरै छ, इन्फेक्सनै छ भन्ने कुरा चाहिँ नहुन पनि सक्छ।
जस्तै स्पाइनको समस्या, जस्तै मेरुदण्डको ढाडको दुखाइको समस्या पनि यस्तो सुताइले पनि हुन्छ डाक्टर साहब त्यस्तो?
हुन्छ नि। हामी जस्तै ढाड भने त उपल्लो ढाड, तल्लो ढाड, गर्दन, सबै गर्दनको पेनहरू स्प्रेन भएर आउँछ। कति कुरा याद गर्नुभएको छ, राति सुत्यो बिहान घाँटी अरठ्यो भनेर यस्तो गरेर आउनु आउँछ। त्यो सबै नसा चापेको होइन नि त, मसल पुल पनि भए हुनसक्छ, मसल पुल भए हुनसक्छ। अब हाम्रो एब्नर्मल पोस्चरले गर्दाखेरि हड्डीहरूको जोइन्टहरूको बिचमा कहिले अरठ्यो अरे, दुईवटा हड्डीको जोइन्ट हुन्छ कि त्यो अरठ्यो, फ्यासेट पेनहरू भन्छ, त्यो अरठ्यो भने पनि त्यसले पनि पेन हुनसक्छ, हुन्छ। त्यो पोस्चर रिलेटेड पेन भन्छ, त्यो चाहिँ हुनसक्छ।
जस्तै यो समस्या चाहिँ डाक्टर साहब फेरि युट्युबमा हेरेर चाहिँ विभिन्न एक्सर्साइज गर्नु हुँदो रहेछ, त्यो कतिको मिथ हो?
साधारण एक्सर्साइजहरू त गर्न मिल्छ, लेभल हरेक कुराको लेभल हुन्छ। मैले भने नि साधारण यो अनुलोम विलोम गऱ्यो, हातहरू स्ट्रेच गर्यो, त्योहरू त्यसले त कसैले पनि असर गर्दैन नि त। जति ग्रेडेड हाई ग्रेडको एक्सर्साइजहरू हुन्छ, जति इन्टेन्सिभ एक्सर्साइजहरू हुन्छ, त्यस्तो एक्सर्साइजहरू चाहिँ इन्स्ट्रक्टरहरूसँग अलिकति जससँग एक्सपिरियन्स छ उसँग सिकेर गरेको राम्रो। इन्जुरी भयो भने झन् नराम्रो हुन्छ कि। सिम्पल भनौँ न, हामी उल्टो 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 उभिन थाल्यो अरे सपोज, त्यो हुने बेलामा जोइन्टमा गाह्रो भइदिएला, कहिले कुनै हार्ट डिजिज भएको मान्छे होला त्यसलाई असर गरिदिएला होइन, त्यो बुझे आउँदैन नि त कति कुराहरू चाहिँ। त्यही भएर हरेक कुराहरू पनि मोडरेसनमा राम्रो हुन्छ क्या। जे काम पनि मोडरेसनमा गऱ्यो भने हामीले जुन अरूसँग नसिकेर गर्नुपर्ने कुराहरू चाहिँ माइल्ड र मोडरेटको स्टेजहरू चाहिँ गर्न मिल्छ। त्योभन्दा माथि चाहिँ परामर्श लिएरै गरेको राम्रो।
जस्तै डाक्टर साहबले नसा च्यापिने समस्या आउन नदिने के गर्ने त, पोइन्ट वाइज भनिदिनु न।
अनि मोबिलिटी सबभन्दा राम्रो ब्याकको केयर भयो। ब्याकको केयर सबभन्दा पहिला मेन कुरा चाहिँ के भनेपछि पोस्चर, हरेक कुरामा अर्गोनोमिक्स भन्छ। कहाँ कहीँ बस्दाखेरि पनि एब्नर्मल पोस्चर्सहरूमा नबस्ने, धेरै एक्सटेन्ड गर्ने, झन्डै फ्लेक्स मात्रै नगरिराख्ने, कुर्सीमा बस्दाखेरि पनि अलिकति ढाड सिधा गरेर एक्सटेन्ड गरेर बसिराख्ने, टाइम टाइममा उठ्ने, हिँड्ने, जति सकिन्छ बिचमा उठेर हिँड्ने, ब्याकलाई एक्टिभेट गर्ने। अनि सबभन्दा राम्रो बिहान 15 मिनट, बेलुका 15 मिनट, सकिँदैन भने बिहान 15 मिनट मात्रै भए पनि सिम्पल ब्याकको व्यायामहरू हुन्छ कि सिक्ने, गएर फिजियोथेरापिस्टसँग सिम्पल परामर्श लिएर गयो भने उनीहरूले सिकाइदिन्छन्। सिम्पल ब्याक एक्सर्साइजहरू त युट्युबमा हेरेर गरे पनि हुन्छ। सिम्पल स्ट्रेचिङ एक्सर्साइजहरू, ब्याक एक्सर्साइजहरू गर्ने, आहार विहारमा ध्यान दिने, वेट नबढाउने, मेकानिकल कुराहरू हो कि जति मान्छेले मोटो भयो भने त्यसले थिच्न जान्छ नि, वेट बढ्न नदिने, त्यसले ब्याकलाई मात्रै होइन हेल्थ के अरे डायबिटिज, हाइपरटेन्सन, हार्टलाई पनि हेल्प गर्छ। अर्को आहार विहारमा चाहिँ धेरै जस्तो चुरोटहरू, चुरोटमा चाहिँ निकोटिनले चाहिँ त्यो डिस्कलाई त्यसमा इलास्टिन कार्टिलेज हुन्छ त्यसलाई चाहिँ लाइज गर्छ कि, त्यो लाइज भयो भने त्यो पातलो भयो पच्किने चान्स बेसी हुन्छ। सो चुरोट खैनीहरूले चाहिँ असर गर्छ, यो कुराहरू छ धेरै जस्तो।
जस्तै पछिल्लो समय चाहिँ नि हजुरले त रेगुलर बिरामी हेरि पनि राख्नु भएको छ होइन, जस्तै यो नसा च्यापिनेमा पनि कस्ता जटिलता लिएर आउँछन् त बिरामीहरूले?
हजुर हो। बिरामीहरू धेरै जस्तो अत्याधिक दुखाइ, धेरै जस्तो वैदेशिक रोजगारमा गएको मान्छेहरू हुनुहुन्छ, कोही कोही चाहिँ यङ पेसेन्टहरू पनि, यङ मैले 16 वर्षको बिरामीको पनि अपरेसन गरेको छु ढाडको, र सबभन्दा बेसी भनेको चाहिँ लगभग लगभग 75-77 वर्ष। मेरो साथीहरूले विदेशमा त कहिले कहिले त 80 वर्ष, कुनै कुनै त लाइफस्टाइल धेरै ऊ हुन्छ नि त उहाँको, त्यहाँ काम गर्ने मान्छेहरू त 80-85सम्म पनि काम गरिरहेको हुन्छ नि, त्यो हिसाबले गरेका पनि छन्। सो मान्छेहरू पेन सबभन्दा अत्यधिक चाहिँ दुखाइ, लामो समयसम्म नसक्ने, ढाड बाङ्गाएर आउनु आउँछ उनीहरू। मोस्ट अफ the patient चाहिँ एकातिर ढाड बाङ्गिने, कहिले एकातिर ढाड बाङ्गिने, त्यो हिँड्नै गाह्रो भएर त्यस्तो तरिकाले आउँछ। कसै कसैको चाहिँ फुट ड्रप हुन्छ, खुट्टाहरू तल लत्रिने, अलिकति पुरै खुट्टा विकनेस हुने होइन, पैतला या त औँला त्योहरू चाहिँ अलिकति लत्रे जस्तो हुने, भारी हुने, तल झम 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 करेन्ट ला जस्तो, सिस्नो पानीले हिर्का जस्तो दुख्ने, त्यस्तो भएर आउँछ। बिरलै त्यो जुन नसा चापेर पिसाब बन्द हुने भनेको चाहिँ एकदमै रेयर हो। त्यो भनेको हामीले वर्षमा एउटा दुईवटा देख्छौँ, त्यस्तो खालको इमर्जेन्सी कन्डिसनमा कोही कोही आउनुभएको हुन्छ, त्यस्तो कन्डिसनमा आउने गर्छ। तर म्याक्सिमम् चाहिँ पेन नै हो, दुखाइ, असह्य दुखाइ।
जस्तै डाक्टर साहब यो एकदमै खुट्टा झमझमायो भन्नुहुन्छ होइन, खुट्टा झमझमाउनु पनि नसा च्यापिएका लक्षण हुन् या के हुन्, अलिकति यस विषयमा मजाले सबैले बुझ्ने तरिकाले भनिदिनु न।
मैले यो झमझम भन्छौँ हामी, झमझम कहिले कहिले pins and needles burning sensation भन्छौँ कि हामी। Pins and needles burning sensation भनेको चाहिँ के अरे सियोले कोपे जस्तो हुने ठाउँ ठाउँमा, अनि या त खुट्टा निदा जस्तो गर्ने, सिस्नाले पोले जस्तो हुने, झमझमाउने, यो सबै कुराहरू चाहिँ नसाकै सिम्टम हो। नसा इरिटेट भएको या क्राई अफ डाइङ नर्भ्स भन्छौँ कि, मरिरहेको त होइन कि, नसालाई अप्ठ्यारो पऱ्यो भने उसले सूचना दिने तरिका भनेको झमझम हो। भनेपछि त्यो नसालाई कतै न कतै अप्ठ्यारो परेको छ, त्यो भने इन्ट्र्यापमेन्ट, कम्प्रेसन, कसै थिचिएको हुनसक्छ, त्यो चाहिँ डिस्क डिजिज भन्छ नि, त्यसले थिच्या हुनसक्छ, ट्युमरले थिच्या हुनसक्छ, त्यहाँनिर कहिले कहिले टिबीहरूमा इन्फेक्सनमा पिपहरू जम्मा हुन्छ, त्यसले थिच्या हुनसक्छ, ट्युमरहरूले पनि थिच्या हुनसक्छ, या त अरू कतै त्यो नसा निक्लिने बाटोमा मासुहरूले चापेको हुनसक्छ, लिगामेन्ट तन्तुहरूले चापेको हुनसक्छ, या त आफैमा नसा ओइलाएको हुनसक्छ। हामीले गाउँघरमा बुढो मान्छेहरूले पहिला घिउकुमारी राख्ने, खुट्टाहरू पोल्यो तेल पानी लगाउने भनेर सुन्छौँ नि, ग्रेजुअली ओल्ड हुँदै गयो नसाहरू डिमाइलिनेसन भन्छ, नसाको पत्रहरू चाहिँ बिस्तारै कमजोर हुँदै गयो भने पनि त्यो बिस्तारै झमझम हुनसक्छ। त्यो एजिङ प्रोसेसमा भयो, त्यो कुनै चिजले कम्प्रेस गर्यो नसालाई, चाहे त्यो सेन्ट्रल रिजनमा बिचमा स्पाइनल कर्डमा या त बाहिर निक्लिसकेपछि मासुले तन्तुले, यो कारणले गर्दा नसा झमझमाउने गर्छ, नसाकै कारण हो उनलाई चाहिँ।
जस्तो यो कहिले हुने अनि कहिले झमझमाउने फेरि हराउने होइन, जस्तै चिसो पानीले सेक्ने, हजुरले अघि भन्नुभयो नि घिउ कुमारी भयो त्यस्तो गर्ने फेरि दोहोरिराख्ने, यस्तो समस्या कति समय भयो भने चाहिँ हस्पिटलसम्म जानुपर्ने हुन्छ?
कुनै पनि मैले के भन्छु भने कहिले कहिले आउने जाने आउने जाने चाहिँ समस्या होइन। कहिले मैले बिरामीहरूलाई भन्छु कि कहिले कहिले बिरामी मलाई झुम्मा मात्रै हुन्छ, कहिले कहिले हुन्छ भने त्यो पनि हुन्छ, सबैलाई हुन्छ, केही न केही प्रोसेसमा बडीले मिलेन भने आफैले अटो करेक्ट गर्छ, तर बार बार भयो र लङ टर्मसम्म भयो भने चाहिँ त्यो समस्या हो है। यो झमझमाउने पनि सुगर भएको मान्छेलाई हुनसक्छ, थाइरोइड भएको मान्छेलाई हुनसक्छ, किनभने यसैले त्यसलाई मेन्टेन गर्ने हो नि त नर्भलाई, प्रेसर भएको मान्छेलाई हुनसक्छ, किडनी डिजिज भएको मान्छेलाई हुनसक्छ, आफै डिजेनेरेट भएको हुन्छ, पेरिफेरल न्युरोप्याथी भन्छौँ एजिङमा, त्यसले हुनसक्छ। कहिले कहिले आउने जाने आउने जाने त्यति बोदरसम छैन भने केही पनि गर्नु पर्दैन, तर बार बार भइरहेछ आइरहेछ इन्भेस्टिगेट गर्ने, केले भएको छ, नराम्रो रोग होइन भने वास्ता नगर्ने, होइन यो त डिजेनेरेटिभ भइराख्ने हो तर त्यति समस्या बिस्तारै बढ्दै जाने भने औषधि खाने, व्यायाम गर्ने, त्यो मल्टिभिटामिन्सहरू नसालाई जुनले राम्रो गर्छ त्यो हेर्ने, त्यो खाने, त्यो गरेर यसलाई ठिक गर्ने हो।
हजुरले अघि डाक्टर साहब हजुरले भन्नुभयो होइन, 16 वर्षको युवामा पनि जस्तै टिनेजरलाई पनि हामीले सर्जरी गरेका छौँ नसा च्यापिएर भन्नुभयो होइन, त्यो विषयमा अलिकति भनिदिनु न।
हजुर हजुर हो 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 हो।
खास त हामी यो त ढाड दुख्ने भनेको त अलिकति उमेर ढल्किएपछि भन्छौँ नि त, नसा च्यापिने पनि अलिक ढल्किएपछि भन्छौँ। 16 वर्षको कस्तो अवस्थामा ल्याउनु भएको थियो, उहाँको के थियो अलिकति?
यो चाहिँ उहाँ I think खेलाडी नै थियो क्या सायद, something he was playing something, कुनै खालको खेल खेल्नु भएको थियो, त्यसले गर्दाखेरि मेकानिकल कुरा हो, नसा चाप्ने, त्यो डिस्क प्रोल्याप्स भन्छौँ नि, डिस्क प्रोल्याप्स, त्यो डिस्क प्रोल्याप्स भने चाहिँ माथिबाट पचाक पच्क्यो भने चाहिँ त्यसले गर्दाखेरि हुने हो है। अब त्यो इन्ट्राभर्टेब्रल डिस्कमा माथिबाट कम्प्रेसन भयो हुनको लागि चाहिँ यङ मान्छे र ओल्ड मान्छे भनेर त भन्दैन। ओल्ड मान्छेमा साधारण कुराले किन हुन्छ भने त्यो डिजेनेरेट भएको हुन्छ कि उमेरको कारणले गर्दा, तर यङ मान्छेमा त हेल्दी नै हुन्छ, तर पचाक्कै भयो, जस्तै हेभी वेट लिफ्ट गर्यो या त एबनर्मल पोस्चरमा वेट लिफ्ट गर्यो होइन, स्पोर्ट्स रिलेटेड ट्रमा पचाक्कै भएर पच्क्यो, त्यस्तो कारण मेकानिकल कारणले गर्दाखेरि हुन्छ युजली यङ मान्छेमा चाहिँ। यङ मान्छेमा डिजेनेरेसनको कारण, डिजेनेरेसन भनेको चाहिँ उमेरले गर्दाखेरि बिस्तारै बुढो भयो त्यो तन्तु, त्यो तन्तु बुढो भयो भने त्यो फुस्किने चान्सहरू पनि बेसी हुन्छ कि, पच्किने चान्स पनि बेसी हुन्छ। त्यही भएर हजुरले भने ठिकै हो, उमेर बुढो मान्छेमा धेरै हुन्छ, यङमा कम हुन्छ, तर हुँदै नहुने चाहिँ होइन, हुनसक्छ।
जिममा गएर त्यो ट्रेडमिलमा चाहिँ एक्कासी कुद्यो भने पनि समस्या आउन सक्छ, के हुन्छ?
ट्रेडमिलमा हुँदैन, ट्रेडमिलमा चाहिँ मसलमा इन्जुरी हुनसक्छ। ट्रेडमिलले चाहिँ, ट्रेडमिलमा डिस्कको डिजिज गराउने होइन, त्यो इन्टरभर्टेब्रल डिस्क भनेको चाहिँ कस्तो भन्दाखेरि माथिबाट प्रेसर भएर पच्क्यो भने चाहिँ, या त एबनर्मल पोस्चरमा हामीले सामान उठाउँदाखेरि, जिममा हेभी लिफ्टिङ, इगो लिफ्टिङ भन्छ, हामीले डेड लिफ्टहरू गर्दाखेरि या त माथि यो वेट लिफ्टहरू गर्दाखेरि चाहिँ हामीले बेल्ट बाँधेन, पोस्चर मिलाएन भने चाहिँ हुन सक्ने चान्स बढेर जान्छ। त्यो आफैमा नराम्रो होइन, त्यसले गर्ने त ब्याक स्ट्रङ नै गर्ने हो, तर मिलाएर गरेन भने इन्जुरी, कुनै पनि स्पोर्ट्समा मिलाएर काम गरेन भने इन्जुरी हुनसक्छ। क्रिकेट खेल्दाखेरि पनि भएन भने ह्यामस्ट्रिङ इन्जुरी हुनसक्छ, फुटबल खेल्दाखेरि ह्यामस्ट्रिङ इन्जुरी, ब्याक इन्जुरीहरू हुनसक्छ। कुनै पनि स्पोर्ट्समा के अरे राम्ररी मिलाएर काम गरेन भने चाहिँ इन्जुरी हुन सक्ने चान्स हुन्छ।
जस्तै डाक्टर साहब अलिकति अगाडि जोड्न चाहन्छु, जस्तै युभी सर्जरी चाहिँ जस्तै वृद्धहरूमा पनि गर्न मिल्छ?
एकदमै गर्नुपर्ने कन्डिसन हुन्छ। यो क्यानाल स्टेनोसिस भन्ने हुन्छ कि वृद्धहरूमा चाहिँ त्यो स्पाइनल क्यानालमा, यो डिस्क मात्रै होइन कि स्पाइनल क्यानालमा चाहिँ ग्रेजुअली ग्रेजुअली हड्डीहरू बढ्न जाने, अनि त्यसले गर्दाखेरि नसाहरूलाई कक्राक्क घाँटी निचारे जस्तो निचार्न थाल्छ, उहाँहरू हिँड्न सक्नुहुन्न नि। अनि युजली हामीले के देखाउँछ, वृद्धहरू चाहिँ 2 मिनट हिँड्यो फेरि बस्यो, अय्या भने खुट्टा गल्यो भने बस्यो, फेरि बिस्तारै हिँड्यो, त्योमा चाहिँ बाटो खोलिदिनु पर्ने हुन्छ कि। अब चिरेर गरौँ, वृद्ध मसल त्यति पनि विक छ होइन, त्यसले झन् उहाँलाई रिकभरी कम गराउँछ। इन्डोस्कोपीबाट स्पाइनभित्र लगेर गएर मजाले बाटो खोलिदियो भने उहाँहरूलाई त एकदम यो त एकदमै राम्रो खालको सर्जरी हो यो इन्डोस्कोपी युबी सर्जरी चाहिँ ओल्ड एजको स्पाइनल क्यानल स्टेनोसिसको लागि अत्यन्त राम्रो सर्जरी।
जस्तै अर्को चाहिँ डाक्टर साहब, जस्तै यो बच्चाहरूमा पनि गर्न मिल्छ है त्यसो भए?
गर्न मिल्छ, गर्न मिल्छ। बच्चाहरूमा चाहिँ हामी युजली वात्तै सर्जरीमा गइहाल्दैनौँ, किनभने बच्चाहरूमा चाहिँ हिल हुने टेन्डेन्सी पनि बेसी हुन्छ। हामी त्यही भने रेड फ्ल्याग साइन्स छ, न्युरोलोजिकल कम्प्रोमाइज बेसी भइरहेछ भने चाहिँ हामी सर्जरीमा जान्छौँ, नत्र भने हिल हुने टाइम दिन्छौँ, वेट गर्छौँ, वाच गर्छौँ, क्लोज अब्जर्भेसन गर्छौँ र कुनै पनि बेलामा बिग्रिन थालिहाल्यो भने चाहिँ तुरन्त अपरेसन गर्छौँ, होइन भने चाहिँ वेट गरेर बडीलाई हिल गर्ने प्रोसेस चाहिँ दिन्छौँ।
जस्तै बडी अघि अगाडि मैले जोड्न चाहिरहेको छ, मैले आज कन्फ्युज भएँ होइन। जस्तै शरीरमा चाहिँ एकदमै धेरै जस्तै पिसाब चुइनेसम्म समस्या देखियो भने चाहिँ, ढाडको पेनले चाहिँ पिसाब चुइनेसम्म समस्या देखियो भने चाहिँ तुरुन्तै सर्जरीमा जान्छ के हुन्छ डाक्टर साहब?
त्यो त हामी त्यसलाई कडा इक्विना भन्छ। त्यो कन्डिसन त मोस्ट ड्रेडेड कन्डिसन भन्छ त्यसलाई चाहिँ। हामी कोही पनि बिरामीलाई चाहिँ 12देखि 24 घन्टा, अब ढिलोभन्दा ढिलो 48 घन्टाभित्रमा अपरेसन गरिहाल्नुपर्छ भन्छ, किनभने त्यो चाहिँ एकदमै अनफर्गिभिङ नर्भ भन्छ कि त्यो लोवर S1 S2 के अरे S2 S3 S4 sacral प्लेक्ससको नर्भहरू चाहिँ जसले पिसाबलाई सप्लाई गर्छ, त्यहाँसम्म कम्प्रेसन नराम्रो भयो लामो समय भयो भने त्यो फर्किँदै फर्किँदैन। नफर्क्यो भने चाहिँ युजली के अरे सधैँ क्याथेटर बोकेर हिँड्नुपर्ने, पिसाब कन्ट्रोल हुँदै नहुने, दिशामा कन्ट्रोल नहुने, अनि सेक्सुअल एक्टिभिटिजमा पनि कन्ट्रोल नहुने, लिङ्गमा उत्तेजना नआउने, यो कन्डिसन हुनसक्छ र यो चाहिँ रिभर्सल नहुन सक्छ। जति चाँडो उपचार गर्यो त्यति चाँडो यसलाई फर्काउन सकिन्छ। त्यो चाहिँ त्यही मात्रै एउटा इमर्जेन्सी हो ब्याकको केसमा। यो हामीले डिजेनेरेटिभ डिजिजमा, डिजेनेरेटिभ स्पाइन, यो इन्टरभर्टेब्रल डिस्कको प्रोल्याप्सहरूमा चाहिँ त्यो मात्रै एउटा इमर्जेन्सी कन्डिसन हो जसमा डक्टरले पनि होइन, पेसेन्टले पनि सोच्न पाउँदैन, आयो कि गरिहाल्नुपर्छ, 6 घन्टाभित्रमा अस्पताल पुग्नुपर्छ भन्छु म चाहिँ। तर युजली 24देखि 48 घन्टाभित्रमा गरिहाल्नुपर्छ, त्यो मात्रै एउटा कन्डिसन हो। त्यो बाहेक चाहिँ अलिकति you can wait, think, you can take multiple एक दुईवटा परामर्शहरू लिन सकिन्छ। यसमा चाहिँ जुन नजिकको नजिक अस्पताल छ त्यहाँ गएर गरिहाल्नुपर्छ यो अपरेसन।
त्यस्तो बिरामी पनि आउँछ डाक्टर साहब?
भएको छ, हामीले चिनेकै मान्छेहरू पनि परेको छ। म नेपालमा हुँदाखेरि मैले चिनेकै, एकदमै चिनेको मान्छे लक्किली उहाँ रिलिभ हुनुभयो होइन, 2-3 दिन ढिलो भइसकेको थियो, लगभग अलमोस्ट 48 घन्टा, 5-7 दिनसम्म त उहाँको पिसाबको फङ्सन पनि फर्केको थिएन। कतिपय हामीले सर्जरी गरेकोमा कम्प्लिकेसन्स पनि हुन्छ, अपरेसन गरिसकेपछि ब्लिडिङ हुन्छ नि त, त्यो ब्लिडिङ भएर त्यसैले कम्प्रेस गरिदिन्छ नर्भलाई। कहिले कहिले कुनै सबै अपरेसन 0% कम्प्लिकेसन कहिले पनि हुँदैन, त्यो भगवान्ले नै गर्नुपर्छ। त्यो के अरे महादेवले मात्रै गणेशको टाउको लगाउन सक्नुहुन्छ। सबै कन्डिसनमा कम्प्लिकेसन हुन सक्ने चान्सेस त हुन्छ हुन्छ मान्छेले गर्यो भने, किताबमा लेखा हुन्छ, लिट्रेचरमा लेखा हुन्छ। त्यो त्यस्तो ठाउँमा चाहिँ रगतले गएर जम्मा नसालाई च्यापिदिन्छ, अपरेसन गरेको भोलिपल्टबाट पिसाब बन्द हुन्छ, तुरुन्त फेरि गएर दोहोऱ्याएर रिअपरेसन गर्नुपर्ने हुन्छ। हुनसक्छ यो कुराहरू पनि।
जस्तै डाक्टर साहब, यो नसा च्यापेको एकचोटि सर्जरी गरिसकेका छौँ भने फेरि सर्जरी गर्नुपर्ने सम्भावना कतिको हुन्छ कि के हुन्छ डाक्टर साहब?
हुन्छ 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 कम्प्लिकेसन्स हरेक ठाउँमा हुन्छ। मैले हजुरलाई भनेँ नि अघि, नसाको मैले अब यही युबी सर्जरी गरेँ अथवा ओपनबाट पनि सर्जरी गरेँ भने चाहिँ त्यो नसाको नजिकै गर्छौँ, नसाको झिल्ली च्यातिन सक्छ, त्यो च्यात्यो भने त्यहाँबाट पानी लिक हुनसक्छ, त्यो पानी चाहिँ दिमागबाट तल बग्ने पानी हो। कसै कसैलाई त्यो इन्फेक्सन भन्यो मेनिन्जाइटिससम्म हुनसक्छ, नराम्रो समस्या, त्यसलाई तुरुन्त रिपेयर गरिहाल्नुपर्छ, त्यसलाई दोहोऱ्याएर अपरेसन गर्नुपर्ने भयो। कसै कसैको चाहिँ त्यही सानो रेन्ट भयो भने त्यहाँबाट नसाहरू बाहिर इन्ट्र्याप हुन्छ, त्यसले गर्दा अघि भने जस्तो पिसाबहरू बन्द हुने, विकनेसहरू बढेर जाने, इमिडिएटली फर्केर अपरेसन गर्नुपर्ने हुन्छ। यो हरेक सर्जनलाई पर्छ। कोही मान्छेलाई 5 वर्षमा परेको छैन भने अब पर्दैन भन्ने होइन, रिटायर हुने बेलामा पनि पर्न सक्छ। किताबमा लेखा छ अब 1% 2% भने कहिले न कहिले उसलाई पर्नै पर्छ पर्छ। सबैलाई 100मा दुइटै हुनुपर्छ भन्ने छैन, हजारमा 20वटा हुनसक्छ, तर पर्छ। यो कम्प्लिकेसन जान्नुपर्छ र यसलाई इमिडिएटली ट्रिट गर्नुपर्छ। गुड सर्जन्स त्यसलाई भनिन्छ, जसले कम्प्लिकेसन के अरे अब आउँछ भन्ने थाहा हुन्छ, जसले कम्प्लिकेसनले चाँडै पक्र्छ र चाँडै ट्रिटमेन्ट गर्छ। यो हुनसक्छ। इन्फेक्सन हुनसक्छ, झन् बढी दुखाइ हुनसक्छ। कहिले कहिले रिकरेन्ट डिस्क भन्छ के, कुनै पनि अपरेसन गरिसकेको डिस्कमा हामी पुरै डिस्क निकाल्दैनौँ, जसले चाप त्यो काँडा जस्तै थिचेको हुन्छ त्यति निकाल्छौँ, नत्र भने त चलायमान हुँदैन फेरि, होइन? त्यो ठाउँबाट रेन्टबाट फेरि पनि पच्किन सक्छ नि त, त्यहाँ त छ अझै पनि बाँकी दोहोऱ्याएर, त्यो चान्सेसहरू चाहिँ सबैमा हुन्छ भन्ने चाहिँ होइन। फेरि हार्ट एट्याकको अपरेसन गरेको मान्छेलाई सबैलाई भयो भने त किन गर्ने फेरि? 90%लाई हुँदैन, 5 to 10% मान्छेलाई मात्रै हुन्छ यस्तो कन्डिसन्सहरू चाहिँ हुन्छ उनलाई। हामीले हाम्रो प्र्याक्टिसमा पनि देखाएको छौँ, हाम्रा म मेरै सिरिजमा भएको छ, मेरै काम गर्ने डक्टरहरूलाई भएको छ, मेरो सिनियर डक्टरहरूलाई भएको छ, सबैले कम्प्लिकेसन कहिले न कहिले फिल गर्नुभएको छ।
जस्तै डाक्टर साहब, यो ढाडको ट्युमरको सर्जरी कसरी गरिन्छ यो प्रविधिबाट, अलिकति सेयर गरिदिनु।
ढाडको ट्युमरको प्रविधि नेपालमा चाहिँ हामीले सुरु गरिसकेका छैनौँ, तर विदेशमा यो एक्सपेरिमेन्टल फेजबाट अलि अगाडि आइसकेको छ। अहिले गर्ने त त्यही हो, दूरबिनभित्र छिराउने हो, अर्को हातबाट इन्स्ट्रुमेन्टबाट बिस्तारै त्यो हामीले जसरी गर्छौँ झिल्लीलाई च्यात्ने, ट्युमरलाई बाहिर डेलिभर गर्ने, अनि ट्युमरलाई काट्ने, अनि सिलाइदिने, नसालाई सिलाइदिने। ओपनमा पनि गर्ने त्यही हो। त्यसमा यति फरक हो कि चपस्टिकले खान सजिलो हुन्छ कि हातले खान सजिलो हुन्छ? हामीलाई हातले सजिलो हुन्छ, ओपन गर्दाखेरि हातले मजाले गरे जस्तो भयो। अब दूरबिनमा त हात भित्र हाल्न मिल्दैन, गर्नुपर्ने के हो त? यो चपस्टिक जस्तै त्यही यन्त्रले गर्ने हो। त्यसलाई म्यानिपुलेट गर्न र त्यसलाई मास्टर गर्नलाई चाहिँ हामीलाई एक्सपिरियन्स चाहिन्छ, अलिकति सिप चाहिन्छ, त्यसलाई सिक्नुपर्ने टाइम लाग्छ, त्यति हो।
जस्तै युबी सर्जरी चाहिँ के केमा प्रयोग भइरहेको छ यो चाहिँ?
अहिलेसम्म नेपालमा हामीले चाहिँ यही त्यही इन्टरभर्टेब्रल डिस्क डिजिज भन्छ, त्यो डिस्क प्रोल्याप्सहरूमा गरिरहेछौँ अहिले। डिस्क प्रोल्याप्समा एउटा भयो, त्यो क्यानाल स्टेनोसिस, जस्तै वृद्ध मान्छेहरूमा त्यो क्यानालहरू चाहिँ एकदम स्याङ्गुरिने हुन्छ कि, त्यो कन्डिसनमा गरिरहेछौँ। टिलिफ भन्छ, जुन हड्डीले ठाउँ छोडेर किल्ला हाल्नुपर्ने हुन्छ र बिचमा एउटा केज हाल्नुपर्ने हुन्छ, त्यो टिलिफ भन्ने अपरेसनहरू गरेका छौँ। थोरासिक लेभल योभन्दा अलिकति माथिको लेभलमा कहिले कहिले चाहिँ त्यो एउटा झिल्ली हुन्छ, त्यसमा ओसिफाइड भन्छ, त्यो हुनुपर्ने झिल्लीमा क्याल्सियम डिपोजिट हुन्छ, त्यसले नसालाई थिचिरहेको हुन्छ, त्यसलाई निकाल्नेहरूमा ossified thoracic ossified yellow ligament भन्छ, त्यो कन्डिसनमा गरिरहेको छौँ। थोरासिक डिस्कहरूमा पनि गरिरहेको छौँ। अब गर्दा गर्दा गर्दनमा पहिला यहाँदेखि यहाँ तलसम्म के लगभग लगभग 4-5 सेन्टिमिटर, 5-7 सेन्टिमिटर काटेर नसाहरूलाई पुरा यता, त्यसले गर्दा मोबिलिटीमा असर गर्ने त्यत्रो अपरेसन गर्नु। अब सानो सानो चिरा लगाएर गर्न थालेका छौँ। सो मल्टिपल लेभलमा हामीले गर्न सुरु गरिसकेका छौँ यो अपरेसन्सहरू चाहिँ नेपालमै।
जस्तै गर्दनको दुखाइलाई चाहिँ लक्षणहरू के के हुन्छन् त?
गर्दनको दुखाइ जस्तै ढाडमा खुट्टामा गयो, गर्दनको हातमा आउँछ। गर्दनको दुखाइ सँगसँगै हातमा झमझम बढ्न थाल्यो र हातमा विकनेस आउन थाल्यो। हामी झमझमसम्मलाई पनि बेयरेबल छ, टोलरेबल छ भने चाहिँ हामी औषधि र फिजियोथेरापी नै गर्छौँ जहिले पनि। तर त्यो झमझमसँग हातहरू चलाउनलाई चाहिँ अलिकति विकनेस आउन थाल्यो भने चाहिँ इमिडिएटली अपरेसन गर्नुपर्छ।
जस्तै डाक्टर साहब, अर्को हात काप्ने एकदमै पछिल्लो समय देखिन्छ क्या, यो के कारण, गर्दनको दुखाइको कारणले हुन्छ कि अर्थ के कारणले हुन्छ डाक्टर साहब यो?
हजुर हो, होइन, हात काप्ने हात विक भएपछि पनि हुन्छ, तर हजुरले जुन अलिकति धेरै नै काप्ने मान्छेहरूको यस्तो यस्तो गरेर काप्ने त्यो कहिले कहिले राइटर्स क्राम्प भन्ने हुन्छ, बेसल ग्याङ्ग्लिया भन्छ कि हाम्रो दिमागमा एउटा न्युक्लियस हुन्छ जसले दिमागले हात उठायो भने यस्तो उठायो, राख भने यस्तो उठायो, तर यो बिस्तारै सामान उठाउने चलाउने हामी जुन प्र्याक्टिस गर्छौँ नि, यसलाई कोअर्डिनेट गर्ने एरिया हुन्छ दिमागमा, जसले यो प्लस माइनस, जस्तै रोबोटलाई हजुरले सिकाउनु भने के हुन्छ, झटक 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 यस्तो हुन्छ नि, त्यो कोअर्डिनेटेड मुभमेन्ट हुँदैन। यो कोअर्डिनेटेड मुभमेन्ट ल्याउने चाहिँ ब्रेनले हो। ब्रेनको कर्टेक्सले उठायो भन्छ होइन, तर उठाउने बेलामा झ्वाट्ट उठाउनु दिँदैन, उसले बिस्तारै त्यो प्लस र माइनस दुइटै एक्सन छ कि, एउटा एक्सिसमा मात्रै होइन, मल्टिपल एक्सिसमा। यो काम चाहिँ ब्रेनले गराउँछ, ब्रेनमा एउटा न्युक्लियस हुन्छ, त्यसले गराउने गर्छ। हो, त्यो सेन्टरबाट आउने हुन्छ, ट्रेमर्स भन्छ कि यसलाई। त्यो चाहिँ यो गर्दनको नसा र ढाडको नसाको होइन।
युबी भनेको के हो, यो कस्तो खालको सर्जरी हो, सबैले बुझ्ने तरिकाले बताइदिनु न।
युबी भनेको चाहिँ युनिल्याटरल बाइपोर्टल इन्डोस्कोपी भन्छ। सो सानो सानो प्वाल पारेर कुनै पनि अपरेसनहरू गरिन्छ भने त्यसलाई इन्डोस्कोपिक सर्जरी भनिन्छ। र स्पाइन मेरुदण्डमा चाहिँ यो हालसालै पहिला धेरै थरीको इन्डोस्कोपीको दौरबाट गुज्रेर अहिले लेटेस्ट दौर भनेको चाहिँ युबिई सर्जरी भन्छ। यसमा ढाडको एकातिर बाइल्याटरल भन्ने, युनिल्याटरल भनेको एकातिर, बाइपोर्टल भनेको सानो सानो दुईवटा प्वाल पारेर एकदमै 0.5 to 1 सेन्टिमिटरको, 0.5 मिलिमिटर टु 1 सेन्टिमिटरको सानो सानो प्वाल पारेर हामीले दूरबिनलाई भित्र छिराएर अनि त्यसपछि भित्रको काम चाहिँ जुन पहिला जस्तै गरिने गरेको थियो त्यो मेरुदण्डको सर्जरी गर्ने गर्छौँ। त्यसैलाई नै युनिल्याटरल बाइपोर्टल इन्डोस्कोपी भनिन्छ। यो चाहिँ अत्यधिक न्यू जेनेरेसन इन्डोस्कोपी हो। अहिले हालसालै सबैभन्दा बढी विकसित भइरहेको र वर्ल्डले धेरै फलो गरिरहेको स्पाइनको इन्डोस्कोपिक सर्जरी नै हो यो चाहिँ।
स्पाइनमा कस्तो समस्या देखियो भने चाहिँ युबी सर्जरी गरिन्छ, नेपालको अवस्था के छ?
अब स्पाइन भन्नाले धेरै जस्तो हामी मेरुदण्डमा हुने अपरेसन कमनली मान्छेहरूलाई भनेको चाहिँ त्यो ढाड दुख्ने, ढाडमा हामीले बुझ्ने भनेको नसा च्याप्ने, हामीलाई जसलाई इन्टरभर्टेब्रल डिस्क भन्छौँ, त्यो हाम्रो मेरुदण्डको हड्डीहरूको बिचमा सानो सानो कुरकुरे हड्डी भनेर बुझाइन्छ। यसलाई भन्ने बेलामा चाहिँ कार्टिलेजिनस स्ट्रक्चर हुन्छ जसमा हामी मुभ गर्छौँ, यताउता मुभ गर्ने गर्छौँ, त्यसलाई डिस्क भनिन्छ। त्यो दब्यो भने पच्किन्छ, त्यसले चाप्ने गर्छ नसाहरूलाई, त्यसले गर्दा खुट्टामा एकदमै नराम्रो दुख्ने, कहिले कहिले पिसाबमा समस्या लिएर आउने, कहिले खुट्टाहरू अलिक कमजोर भएर जाने, हिँड्न ओर्न दैनिक दिनचर्यामा एकदमै गाह्रो गर्ने गर्छ। यस्तो खालको अपरेसनहरू चाहिँ पहिला पहिला परापूर्वकालमा त चिरेर ठुल्ठुलो 3 देखि 5 सेन्टिमिटरको, नभए कहिले कहिले 10 सेन्टिमिटरको ठुलो अपरेसन इन्सिजन गरेर नसा मासुहरूलाई एकातिर लगेर त्यसपछि अपरेसन गर्ने गरिन्थ्यो, जसले गर्दा बिरामीको रिकभरीमा धेरै प्रब्लम हुने गर्थ्यो। र केही दशक अगाडिसम्म चाहिँ बिस्तारै माइक्रोस्कोप युज गरेर त्यसलाई सूक्ष्म सानो सानो प्वाल पारेर 3 देखि 3.5-4 सेन्टिमिटरको प्वाल पारेर त्यही सबै अपरेसन नै गरिन्थ्यो। अब के भयो त भन्दाखेरि चाहिँ हामी त्यो बिचमा प्वाल पारेर मासुहरूलाई चोट लगाउँदैनौँ, सानो सानो प्वालबाट दूरबिनभित्र छिराएर र औजारभित्र छिराएर बाहिरको प्वाल सानो हुने भयो, मासुमा चोट सानो हुने भयो, सिधै भित्र पुगेर अपरेसन गरिने भयो। त्यसले गर्दा बिरामीको रिकभर चाँडो चाँडो हुने भयो।
यसैलाई नै युपी भनिन्छ। र यसबाट गर्न सकिने अलमोस्ट मोस्ट सबै त नभनौँ, अलमोस्ट 70 to 80% of the surgery जुन जुन ब्याकको हुन्छ, जसमा चोटपटकहरूको बाहेक है, जुन आजकल त ट्युमरहरू पनि गर्न थालिसकेका छ यो इन्डोस्कोपीबाट। त्यसै कारणले गर्दा 60 देखि 70% खालको ढाडको अपरेसनकोहरू चाहिँ दूरबिनबाट गर्न सकिनेछ आजकल चाहिँ। यसैलाई नै युनिल्याटरल बाइपोर्टल भनिन्छ। नेपालमा चाहिँ के छ भन्दाखेरि यो युबी होल वर्ल्डमा नै डेभलप हुन थालेको अलमोस्ट 6-7 वर्ष, 7-8 वर्ष मात्रै भयो र नेपालमा हामीहरूले यो भित्राएको चाहिँ 4-5 वर्ष जस्तो भयो। र अहिले हामी यस्तो अवस्थामा छौँ कि हामीले गर्वसाथ भन्न सक्छौँ, विश्वको देशहरूमा धेरै अगाडि भनौँ सुरु गरेको देशहरू होइन कि जुन अहिले ऱ्यापिडली बढिरहेको छ यो सार्क कन्ट्रिजहरूमा चाहिँ हामी बराबरी अवस्थामै छौँ, कति ठाउँमा त हामी अगाडि पनि छौँ।
जस्तै डाक्टर साहब, यो युबी प्रविधिबाट सर्जरीबाट भनौँ न होइन, सबै बिरामीलाई सर्जरी गर्न मिल्छ या त्यसमा पनि क्याटेगोरी हुन्छ, के हुन्छ डाक्टर साहब यसमा?
Almost most of the cases जसलाई ओपन गरेर गर्न मिल्छ, दूरबिनबाट गर्न मिल्छ धेरै जस्तोलाई चाहिँ। मैले अघि नै भनिहाल्दा चोट लागेर ढाडमा हड्डीहरू तहस नहस भएका जसलाई फेरि मिलाउनु पर्ने हुन्छ, स्क्रुहरू हाल्नुपर्ने हुन्छ, त्यस्तो केसेसहरूमा चाहिँ अलि लिमिटेड हुन्छ। तर ढाडको नसा चापेको, आजकल त ढाडको ट्युमर, त्यो मेरुदण्डको नसाभित्र भएको ट्युमरहरू पनि यो प्रविधिबाट गर्न मिल्छ। गर्दनको अपरेसनहरू पनि अगाडिबाट गर्ने हो कि पछाडिबाट गर्ने गर्दनको अपरेसनहरू पनि यो प्रविधिबाट गर्न मिल्छ। धेरै कुराहरू गर्न सम्भव भइरहेछ आजकल। अनि यो प्रोग्रेसिभ छ, अझै प्रोग्रेस हुने अवस्थामा छ। 4 वर्ष अगाडि यसको जुन अवस्था थियो, अहिलेको अवस्था धेरै अगाडि आइसकेको छ। 4 वर्ष अगाडि let's चाहिँ 30-40% अपरेसनहरू चाहिँ गर्न सकिन्थ्यो भने अहिले 60-70% जति अपरेसन दूरबिनबाट गर्न सम्भव छ। त्यस्तो अवस्थामा आइसकेको छ अहिले चाहिँ।
कतिको खर्चिलो हुन्छ डाक्टर साहब, के हुन्छ यसमा?
यसमा लाग्ने औजारहरूमा र यसमा लाग्ने इक्विपमेन्टमा अलिकति खर्च चाहिँ हुन्छ। यसलाई यसरी बुझौँ, जहाँ हरेक अस्पतालमा अपरेसनको चार्जेसहरू त फरक हुन्छ, तर कुनै पनि अस्पतालमा जुन चिज दूरबिन प्रयोग नगरेर त्यही अपरेसन गरिन्छ भने र त्यसैमा दूरबिन प्रयोग गरिन्छ भने दुईटाको डिफ्रेन्स हार्डली 30-40 हजारको हुन्छ, किनभने यसमा औजारहरू अलिक महँगो हुन्छ। त्यसले गर्दाखेरि ओपन गरेर लाग्ने अपरेसनभन्दा 30देखि 40 हजार चाहिँ यसमा महँगो पर्न जान्छ सामानहरूको कारणले गर्दा।
जस्तै डाक्टर साहब, यसमा विदेशका डक्टर पनि नेपालमा आएर यो सर्जरीको विषयमा ट्रेनिङहरू गरिरहनु भएको हुन्छ होइन?
हजुर, हो।
जस्तै अब तपाईँहरूले चाँडै नै एउटा कन्फरेन्स पनि गर्दै हुनुहुन्छ सायद, युबी समिट होइन, त्यसमा चाहिँ त्यो कन्फरेन्स कस्तो हुन्छ, अलिकति कन्फरेन्सको विषयमा पनि भनिदिनु होला, अनि थप्प अरूतिर जाउँला।
हजुर, हो। हो। हजुर, यो हजुरले सोध्नु भएको त्यो विदेशबाट डक्टरहरू आउनुहुन्छ, हामीसँग सिक्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी पहिला स्टार्टिङमा त यो कोरियाबाट सुरु भएको यो टेक्निक चाहिँ दक्षिण कोरियाबाट, त्यो भनेको चाहिँ 7-8, 8-9 वर्ष अगाडिदेखि हो। त्यहाँबाट ग्रेजुअली बढ्दै गयो, चाइनाले पिकअप गर्यो, अनि त्यसपछि भारतमा सुरु भयो। भारतमा जुन बेलाबाट सुरु भयो हामीले त्यति बेलाबाट हामीले पनि पिक गऱ्यौँ। पोखरामा हामी डाक्टर बालगोपाल र म दुईजना थियौँ र त्यसै बेलामा दौरानमा काठमाडौँमा एक दुईजना डक्टरहरू हुनुहुन्थ्यो। हामीले त्यो बेलामा पिक गर्दै लग्यौँ र अहिले अवस्थामा आयो कि अहिले भारतका डक्टरहरू हामीसँग लगभग भारतको भयो, मलेसियाको भयो, श्रीलङ्काको भयो, अनि त्यसपछि गएर प्यालेस्टाइनको भयो, अनि त्यसपछि गएर मलेसियाको डक्टरहरू हामीसँग आएर सिकेर जानुभएको छ र आफ्नो देशमा गरिराख्नु भएको छ। अनि यो हामीले ट्रेनिङ दिन थालेको लगभग लगभग हाम्रो न्युरो अस्पताल बाँसबारीमा 50-60 जना डक्टरहरूलाई, विदेशी डक्टरहरूलाई हामीले ट्रेनिङ दिइसक्यौँ र उहाँहरू गएर आफ्नो देशमा सुरु पनि गर्नुभएको छ। र त्यसपछि हामीले यसलाई अब यो जस्तो कस्तो हुन्छ भने मेडिकल कन्फरेन्सेस भनेको चाहिँ एकअर्कासँग आफ्नो एकअर्काले बटुलेको सिपहरू अनि कति के कति दुःखहरू भयो, गाह्रोहरू भयो, यो कुराहरू आदान प्रदान गरेर यो सिपलाई अगाडि बढाउने भन्ने भनिन्छ कि। यो कन्फरेन्स हामीले लास्ट इयर पनि गरेको थियौँ, तर त्यति ठुलो स्केलमा भएको थिएन। यसपालि चाहिँ हामी सार्क र साउथ इस्ट एसिया कन्ट्रिजहरूलाई इन्भल्भ गरेर हामीले नेपालमा यो कन्फरेन्स गर्न आँटेका छौँ। भनेपछि अलमोस्ट 60देखि 70 जना विदेशी डक्टरहरू आउँदै हुनुहुन्छ। विदेशी डक्टर पनि सिनियर प्रोफेसर्सहरू जुन आफ्नो आफ्नो ठाउँमा अस्पतालमा नाम कहलिएका डक्टरहरू यहाँ आएर आफ्नो सिपहरू आदान प्रदान गर्ने भनेर प्लान गरेको छौँ। यो अगस्त 27देखि 29सम्म यो गर्ने प्लान गरेका छौँ। सम्भवतः यो नेपाल इन्डियामा अलि बृहत खालकै हुने खालको जस्तो देखिन्छ अहिलेसम्मलाई चाहिँ।
जस्तै त्यो कति दिन चल्छ डाक्टर साहब?
यो 3 दिनलाई छ खास गरी। अनि यसमा चाहिँ पहिलो दिन चाहिँ हामी प्रि कन्फरेन्स वर्कसप भन्छौँ भनेर भनेको छौँ। त्यसमा चाहिँ हामी एउटा क्याडेभरमा लासमा ट्रेनिङ गराउँछौँ। ट्रेनिङ गराउँछौँ कसलाई भन्दाखेरि नेपाली डक्टरहरूलाई पनि अफकोर्स, र इन्डियन डक्टर्सहरू आउनु भएको छ। हामीले 16 जनादेखि 20 जना डक्टरहरूलाई ट्रेनिङ गर्ने प्लान गरेका छौँ। त्यसमा अहिलेसम्म रेजिस्टर भइसकेर कन्फर्म आउने भनेको चाहिँ पाकिस्तानका डक्टरहरू आउँदै हुनुहुन्छ 5-7 जना, अनि इन्डियाका 5-7 जना डक्टरहरू आउँदै हुनुहुन्छ, मलेसियाका डक्टरहरू आउँदै हुनुहुन्छ, अनि इजिप्टका डक्टरहरू आउँदै हुनुहुन्छ, कति कुवेतका डक्टरहरू आउँदै हुनुहुन्छ, अनि उज्बेकिस्तानका डक्टरहरू आउँदै हुनुहुन्छ र नेपाली डक्टरहरू। यो सबै डक्टरहरूलाई हामी त्यो दिन चाहिँ हामी यो सिप सिकाउँछौँ। पहिला कुनै पनि सिप चाहिँ सिधै गएर लाइभ मान्छेमा कहिले पनि सिकिँदैन। मेडिकल साइन्समा चाहिँ जहिले पनि क्याडेभर भन्छौँ हामीले, त्यसलाई एकदमै रेस्पेक्ट गर्छौँ। क्याडेभरको अर्काको बडीमा गएर निर्जीव बडीमा पहिला सबै कुराहरू कसरी गर्ने, के गर्ने लाइभ सिमुलेसनमा सिकेर त्यसपछि बल्ल उहाँहरूले अझै अब्जर्भ गरेर 5-7वटा, 8-10वटा केस अब्जर्भ गरेर बल्ल उहाँ सुरु गर्न सक्नुहुन्छ। सो त्यो काम चाहिँ हामी पहिलो दिन गराउँछौँ यो 16देखि 20 जना विदेशी डक्टरहरूलाई र नेपाली डक्टरहरूलाई। अनि त्यो दिनभरि चल्छ, बिहान 7 बजीदेखि लिएर बेलुका 7 बजीसम्म चल्छ। भोलिपल्ट र पर्सिपल्ट चाहिँ हामीले कार्यपत्रहरू यो 50-60 70जना डक्टरहरू विदेशी र 40-50जना नेपाली डक्टरहरूले कार्यपत्रहरू हामीले के गर्यौँ, उहाँहरूले के गर्नुभयो, उहाँहरूले गर्दा कस्तो खालको कम्प्लिकेसन भयो, हामीले गर्दा कस्तो खालको कम्प्लिकेसन भयो, त्यो कम्प्लिकेसनलाई कसरी अभोइड गऱ्यौँ, अनि डिफ्रेन्ट सिनारियोमा यसलाई अझै अगाडि राम्रो तरिकाले कसरी गर्न सकिन्छ, यो कुराहरू डिस्कस हुन्छ। यो दुई दिनमा चाहिँ त्यसको लागि राखेको छौँ। र त्यसै सँगसँगै हामीले एउटा सोसाइटी डेभलप गरेका छौँ, त्यसको पनि मिटिङहरू सबै कुराहरू राख्ने प्लान गरिरहेको छौँ हामीले त्यसमा।
जस्तै डाक्टर साहब, सुरुमा चाहिँ नेपालमा युभी सर्जरी सुरुवात गर्दाखेरि चाहिँ कस्ता चुनौतीहरू भोग्नु परेको थियो, अलिकति पनि सेयर गरिदिनु।
यो एकदम रमाइलो सन्दर्भहरू छ। यो कोभिडभन्दा अगाडि हामीले डाक्टर बालगोपाल कर्माचार्य भन्नुहुन्थ्यो, मभन्दा सिनियर, पोखरामा, म त्यति बेला पोखरामा काम गर्थेँ मणिपाल मेडिकल कलेजमा। र हामीहरूले मिलेर चाहिँ अब दूरबिनबाट पनि प्रविधि डेभलप गर्नु पऱ्यो, सिक्नु पऱ्यो भनेर एकजना भारतको प्रोफेसर हुनुहुन्थ्यो डाक्टर मालकम पेस्टनजी, उहाँलाई बोलायौँ। उहाँले एउटा कन्फरेन्समा भाग लिनुभयो अनि मणिपालमा आएर हामीलाई हेल्प पनि गर्नुभयो, एउटा केस अपरेसन पनि गर्नुभयो अनि देखाउनु भयो। अब ल अब यसलाई अगाडि बढाउने भनेर हामीले सुरु, ठ्याक्कै कोभिड आइदियो, सबै कुरा ठप, एकअर्कासँग इन्टरेक्सन पनि बन्द, सिक्ने कुरा पनि बन्द, यसलाई अगाडि बढाउने कुरा पनि बन्द, केही पनि भएन। 2 वर्षसम्म त लगभग बन्दै भयो। फेरि कोभिड अलिक मत्थर भइसकेपछि थर्ड वेभ पछि सायद मत्थर भएको थियो होला, I just forgot अहिले कति बेला भएको थियो भनेर। त्यसपछि फेरि डाक्टर बालगोपाल मुम्बई जानुभयो एकचोटि, फेरि उहाँले पनि त्यही क्याडेभरमा सिकेर आउनुभयो। अनि हामीहरू दुईजना बसेर धेरै कुराहरू चाहिँ पहिला एनिमल मोडल ल्याउँथ्यौँ हामीले, त्यो सुँगुरको ढाडलाई ल्याएर मणिपालको एउटा बाहिरको एउटा कोठामा राखेर घन्टौँसँग हामी अपरेसन गर्थ्यौँ सुँगुरको ढाडमा। त्यो त हामीले लगभग 20-25 पटक गऱ्यौँ होला आफूलाई एक्सपर्टाइज ल्याउनको लागि। त्यसपछि बल्ल हामीले ह्युमनमा प्र्याक्टिस सुरु गरेको, त्यो पनि म पनि गएँ सिक्नलाई, उहाँ पनि जानुभयो फेरि एकचोटि। अनि त्यसपछि हामीले सुरुवात गऱ्यौँ। अनि त्यति बेलामा भर्खर भर्खर हामी अगाडि बढ्दै थियौँ, म काठमाडौँ आइपुगेँ। अनि इक्विपमेन्ट्सको पनि प्रब्लम हुन्छ फेरि, यसमा लाग्ने इक्विपमेन्ट्सहरू महँगो हुन्छ, हस्पिटलले इन्भेस्ट गरिँदैन सुरुमा, नयाँ आइरहेको प्रविधि हो, डक्टरहरूले भर्खर सुरु गरेका छैनन्, इन्भेस्टमेन्ट वेस्टमा जान्छ कि भनेर यो साइन्टिफिक एडभान्समेन्ट गर्दाखेरि धेरै कुराहरूको प्रब्लम आउने गर्छ। र त्यति बेला म न्युरो हस्पिटल बाँसबारी आइपुगेँ। यहाँ चाहिँ उहाँहरू चाहिँ एकदमै इन्थुजियास्टिक हुनुहुन्थ्यो नयाँ नयाँ प्रविधि भित्राउनुलाई। सो हामी सबै सामानहरू लिएर आयौँ, त्यति बेलाबाट हामी सुरु गऱ्यौँ। सो मणिपाल र बाँसबारी र I think Dhulikhel र काठमाडौँ मेडिकल कलेजहरू पनि थियो त्यति बेलामा। यो चारवटा अस्पताल चाहिँ की फ्याक्ट प्लेयर्सहरू हुन् यो प्रविधि नेपालमा अगाडि बढाउनको लागि चाहिँ। धुलिखेल अस्पताल, मणिपाल अस्पताल, न्युरो अस्पताल बाँसबारी र काठमाडौँ मेडिकल कलेज, यो ठाउँमा सँगसँगै लगभग लगभग अलिकति अगाडि पछाडि सुरुवात भयो। अनि त्यसपछि हामीहरू न्युरो हस्पिटल बाँसबारीमा त धेरै नम्बरमा गरिसक्यौँ, एक वर्षमा धेरै भइसक्यो। त्यसपछि अनि हामीले त्यसपछि ट्रेनिङहरू पनि सुरु गऱ्यौँ, राम्रो रिजल्टहरू पनि आयो। बिरामीहरू पहिला पहिला 7-7 दिन ढाडको अपरेसन गरेर अस्पतालमा बस्ने, ऐया र आत्ता गरेर बसिराख्ने त्यो समस्याहरूबाट यसमा त कस्तो हुन थाल्यो भने एक दिनदेखि 2 दिनमा हामी बिरामीलाई डिस्चार्जै गरेर पठाउन थाल्यौँ। रेस्पोन्सहरू पनि राम्रो आयो। अफकोर्स एक दुईवटा अलिअलि दुखाइहरू हुने, कसैमा एक दुईवटा कम्प्लिकेसन्सहरू आउने हरेक सर्जरीमा हुन्छ, तर अलमोस्ट मोर देन 90-95%मा यस्तोमा चाहिँ राम्रो देखियो। अनि यसबाट हामी झन् प्रोत्साहित भयौँ। अनि हामीले आफ्नो नेपालीहरूलाई, अरू नेपाली डक्टरहरूलाई पनि सिकाउन थाल्यौँ। अनि बिस्तारै इन्डियन डक्टर्सहरू आउन थाल्नुभयो हामीहरू कहाँ सिक्नलाई। फर्स्ट कोर्स मलाई याद छ, मलाई अलमोस्ट 1.5 इयर्स हामीले हैदराबादी डक्टर्सहरूबाट सुरु गरेको थियौँ। हैदराबादको सिनियर सिनियर डक्टर्सहरू आउनुभएको थियो हामीसँग ट्रेनिङ लिनलाई। 3 दिनको कोर्स हामीले उहाँलाई सुँगुरको मोडलमा प्र्याक्टिस गराएर 3-4वटा लाइभ केसेसहरू देखाएर पठाएको थियौँ। अनि उहाँले सुरु गर्नुभयो उतातिर। दोस्रो ब्याच आयो, तेस्रो ब्याच आयो, बिस्तारै पाकिस्तानीहरू आउनुभयो, बिस्तारै मलेसियन्सहरू आउनुभयो, प्यालेस्टाइनिजहरू आउनुभयो। सो यसरी नै हाम्रो यो नेपाल बिस्तारै इन्टरनेसनल मार्केटमा अनि हामीलाई बोलाइयो इन्डियामा कतिवटा ठुल्ठुलो कन्फरेन्सेसहरूमा। हामीले गएर उहाँले लाइभ डेमोन्स्ट्रेसन कन्फरेन्सकै बेलामा लाइभ अपरेसन पनि गरेर देखायौँ। बेङ्गलोरमा, हैदराबादमा, बनारसीमा, दिल्लीमा म आफैले गएर 4-4 ठाउँमा कन्फरेन्स भइरहेको बेलामा अपरेसन गरेर यस्तो छ उस्तो छ, यो स्टेप्स यस्तो भनेर सब त्यत्रो ह्युज क्राउडमा पनि देखायौँ। सो यसरी हामी इन्टरनेसनल एरेनामा नेपालमा यो विद्यामा चाहिँ राम्रै वर्चस्व कायम गरेर राख्न सकेका छौँ अहिलेसम्मलाई चाहिँ।
जस्तो नेपाली डक्टरहरू बाहिर ट्रेनिङको लागि जानुहुन्छ होइन, तपाईँहरूले त विदेशी डक्टरलाई नेपालमा ल्याएर ट्रेनिङ गराइराख्नु भएको छ नि त।
हजुर हो,
खास डाक्टर साहब यो वर्षेनी हामी ट्रेनिङ गराइरहेका छौँ कि कसरी गराइरहेको छौँ, अलिक सेयर गरिदिनु।
यो नयाँ प्रविधि हो, तर यसको लागि चाहिँ लङ टर्म ट्रेनिङ चाहिँ चाहिँदैन। किन चाहिँदैन भने जो मान्छेले ओपनबाट इन्डोस्कोपमा जान चाहनुहुन्छ उहाँहरूले चाहिँ सिप सिक्ने हो। उहाँहरूले चाहिँ सुरुबाट फेरि त्यो रोगको अपरेसन कसरी गर्ने के गर्ने भनेर सिक्ने होइन। उहाँहरू पहिला नै न्युरोसर्जन हुनुहुन्छ, कति त मेरो प्रोफेसरहरू पनि हुनुहुन्छ। म कहाँ सिक्न आउने कतिपय डक्टरहरू त मभन्दा 10-15 वर्ष सिनियर, त्यसै पऱ्यो भने म उहाँ कहाँ पढ्न जानुपर्ने। नाम चलेका इन्डियाका, कलकत्ताको नाम चलेका डक्टर, दिल्लीका नाम चलेका डक्टरहरू पनि हुनुहुन्छ, बेङ्गलोरका नाम चलेका डक्टरहरू पनि। सो उहाँलाई त केही सिकाउनु पर्ने होइन, उहाँलाई मैले सिकाउनु पर्ने चाहिँ दूरबिनबाट अपरेसन कसरी गर्ने, यस्तो गर्दाखेरि कसरी सेफली गर्ने, कुन कुन स्ट्रक्चर के गर्ने भनेर बाँकी कुरा त उहाँलाई थाहा छँदैछ। यो सिप सिकाउनलाई लामो हामीले 6 महिना वर्ष दिन त्यसको ट्रेनिङ चाहिँदैन। म पनि पहिला 3 दिनको, त्यसपछि गएर आफ्नै ल्याबमा ट्रेनिङहरू गरेको। सो हामीले सर्ट टर्म ट्रेनिङ गराउँछौँ युजली 3 दिन, कहिले कहिले कोही कोही मान्छे चाह्यो भने चाहिँ 10-15 दिनको हामी रोटेसनहरू गराएर मेनी सेन्टरमा धेरै जस्तो बाँसबारी न्युरो अस्पतालमा हामी ट्रेनिङ गराउँछौँ। सो यो त्यति लङ टर्म ट्रेनिङ चाहिँ होइन यो।
जस्तो युबिई सर्जरी जुन कुरा गरिरहेको छौँ हामीले सर्ट टर्ममा भनिरहेको छौँ होइन, जस्तो यो सर्जरी काठमाडौँ बेस मात्रै छ या के छ डाक्टर साहब?
होइन नि, नेपालमा त अहिले त अलमोस्ट यो जस्तै वर्ल्डमा यो एकदमै पपुलराइज भएर सबै डक्टरहरू, मैले अघि हजुरलाई भनेँ नि, इन्डियाबाट सिनियर प्रोफेसर्सहरू आउनुहुन्छ न्युरो अस्पताल। अहिले अहिलेसम्म 50-60 जना डक्टरलाई, इन्डियन डक्टर, मलेसियन डक्टर अनि सबै डक्टरहरूलाई ट्रेनिङ गरिसकेका छौँ कि। सो एकदमै वाइडली यो एडभान्स भइरहेको छ। सो नेपालमा पनि भएको छ। सो स्टार्टिङमा मैले हजुरलाई भने पहिला मणिपालले सुरु गरेँ, त्यसपछि त्यही समयकालीन क्षेत्र टाइममा न्युरो अस्पताल बाँसबारी भयो, केएमसी भयो, धुलीखेल भयो, यो चारवटा सेन्टरमा थियो सुरुमा। त्यसपछि त अहिले गएर अहिले मलाई अहिले गन्नै पर्दाखेरि लेट्स चाहिँ अहिले एकचोटि गनौँ न, गन्नै पर्दाखेरि अन्नपूर्ण न्युरो अस्पतालमा पनि सुरु भएको छ। हाम्रो सरकारीमा म आफैले गएर पनि हाम्रो डक्टरहरू, धेरै डक्टरहरू जसले गर्नुहुन्छ, हामीहरूले आफैले गएर उहाँहरूलाई सहयोग गरेर वीर अस्पतालमा ट्रेनिङ गरायौँ हामीले, ट्रमामा ट्रेनिङ गरायौँ। अहिले उहाँहरूले अब इमेजिन गर्नुहोस्, अझ सस्तो रेटमा सरकारी अस्पतालमा पनि दूरबिनको सेवा पाउँछ। वीर अस्पतालमा न्युरोसर्जन्सहरूले गर्न सुरु गरिसक्नु भएको छ। ट्रमा अस्पतालमा दुईटै न्युरोसर्जन्सहरूले पनि गर्नुहुन्छ, अर्थोपेडिक स्पाइन सर्जन्सहरूले पनि गर्न सुरु गरिसक्नु भएको छ। अनि कति भक्तपुरमा मध्यपुर ठिमी अस्पतालमा भन्ने छ, उहाँ पनि सुरु गर्नुभएको छ। आर्मी अस्पतालमा भइरहेछ, पुलिस अस्पतालमा भइरहेछ, बाहिर पोखरामा भइरहेछ, धनगढीमा भइरहेछ, भेरीमा भइरहेछ, विराटनगरमा भइरहेछ, धेरै ठाउँमा भइरहेछ अहिले चाहिँ। सो I guess अबको एक वर्षभित्रमा अलमोस्ट नेपालको सबै सेन्टरमा दूरबिनबाट सर्जरी चाहिँ मैले एकै ठाउँमा जानुपर्ने त्यस्तो खालको अवस्था चाहिँ आउँदैन। अलमोस्ट सबै डक्टरहरूले नेपालमा चाहिँ न्युरोसर्जन्सहरूले, स्पाइन सर्जन्सहरूले दूरबिनबाट सर्जरीको सर्भिस दिन सक्नुहुन्छ।
भनेपछि दूरबीन प्रविधिबाट सर्जरी गर्न काठमाडौँ धाइराख्नुपर्ने बाध्यता अब हट्दैछ।
हजुर, ग्रेजुअली हटिरहेछ। अब पूर्वमा विराटनगरमा भइसक्यो, पश्चिममा धनगढीमा भइसक्यो, अब भेरीमा भइसक्यो, चाँडै नै बुटोलमा पनि सुरु हुन्छ। सो धेरै ठाउँमा भइरहेछ यो।
भनेपछि कुनै पनि दूरबीन प्रविधिबाट स्पाइनको भनौँ न काठमाडौँ धाइरहनु भएको छ, उहाँहरूले चाहिँ आफ्नै क्षेत्रमा पाउनुभयो भन्नु पर्यो।
हजुर हजुर, हाम्रो चाहना पनि त्यही हो। हामी कुनै पनि सिप एउटा सेन्टरमा आफूमा मात्रै राख्न चाहँदैनौँ। हामी जस्तै विदेशीहरूलाई सिकाइरहेछौँ, हामी नेपालीहरूलाई पनि त्यसै गरी यो एकदमै खुला मनले सिकाइरहेछौँ। किन हाम्रो चाहना के हो भने यो राम्रो प्रविधि हो र यसको सेवा कुनै पनि ठाउँमा कसैले पनि पाउनुपर्छ।
खासमा डाक्टर साहब यसबाट फाइदा चाहिँ के हुन्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले। अब दूरबिनबाट फाइदा के हुन्छ भने पहिला पहिला किन सबै धेरै चिर्ने अपरेसनहरू दूरबिनमा चेन्ज भयो, हजुरलाई थाहै होला। पित्तथैलीको अपरेसन पहिला पहिला 5 देखि 7 सेन्टिमिटर, कहिले कहिले 8 सेन्टिमिटर लामोको चिरा लगाएर गरिन्थ्यो। र कहिले पनि यो सेन्टिमिटरको कुरा मात्रै होइन कि त्यहाँ चिरिसकेपछि जुन हामीले मासुहरूलाई चोट लाउँछौँ, तन्तुहरूलाई चोट लाउँछौँ, त्यति लामो इन्सिजन दिँदाखेरि त्यसको भास्कुलर सप्लाईहरू जान्छ, त्यो आफै चिरिन्छ, त्यसले गर्दा विक हुन्छ, मान्छेलाई रिकभरीमा एकदमै गाह्रो हुन्छ, किनभने त्यो हिल हुनु पऱ्यो नि त। त्यही ठाउँमा सानो सानो दुई तिनवटा प्वाल पारेर भित्र गयो भने त्यो सानो प्वाल त चाँडै हिल हुन्छ। मान्छेलाई के हो त, अपरेसन त भित्र एउटै गर्ने हो, अपरेसन त भित्र कुनै डाउट छैन, भित्र गर्ने अपरेसन एउटै हो, तर अपरेसन पछिको रिकभरी एकदम राम्रो हुन्छ, एउटा कुरा। दोस्रो कुरा, अब हामीले नाङ्गो आँखाले गऱ्यो भने त बाहिरबाट त्यहाँ लाइट लगाएर हेरिरहेछौँ। अब इमेजिन गर्नुहोस् त्यसमा माइक्रोस्कोप लगायौँ, माइक्रोस्कोप लगायौँ भने त्यही चिजलाई म्याग्निफाई गरेर लाइट डाइरेक्टली टार्गेट गरिरहेछौँ, तर बाहिरबाट छ त्यो। थर्ड कुरा आयो इन्डोस्कोप आयो। अब आँखा यहाँ बाहिर छैन कि इन्डोस्कोप जहाँ समस्या छ त्यहीँ आँखा पुग्यो, त्यहीँ आँखा पुग्यो र ठाउँ ठाउँको ठाउँमा नजिक नजिकबाट हेर्न सक्ने भयो। भनेपछि जुन समस्या हो त्यो म्याग्निफाइड हुने भयो एक्सट्रिमली।
र इल्युमिनेसन, त्यो जुन लाइट भने एकदम इम्पोर्टेन्ट चिज हो कि कुनै चिज हेर्दाखेरि अँध्यारोमा सामान खोज्दाखेरि पनि लाइट भएन भने गाह्रो पर्छ नि, तर लाइट हजुरले नजिकै लानुभयो भने सजिलो हुन्छ। सो इन्डोस्कोपमा भएको लाइट नजिकै पुग्ने भयो। थर्ड कुरा, यसमा पानीबाट सधैँ सफा भइराख्नेले रगतहरू सबै क्लियर हुन्छ। जुन हामीले हेर्नुपर्ने चिज हो त्यो एकदमै प्रिस्टिन भन्छु कि मैले, अत्यन्तै सफा र स्पष्ट देखिन्छ। त्यसले गर्दाखेरि अब यति सानो चिज निकाल्नु पर्ने भयो, यही चिज यत्रो ठुलो देखियो, त्यो पनि एकदम राम्ररी देख्यो भने त्यसलाई अपरेसन गर्न सजिलो हुने भयो। त्यसै कारणले गर्दाखेरि यो राम्रो हुने हो। र यसको फाइदा के हो त, बिरामी चाँडोभन्दा चाँडो घर जान सक्छन्, बिरामीको रिकभरी राम्रो हुन्छ, चाँडै काममा फर्किन सक्छन्, यो सबै कुराहरूको फाइदा छ यसमा।
खासमा डाक्टर साहब, यो सर्जरी गरिसकेपछि कति दिन उनीहरूको हस्पिटल बसाइ हुन्छ र उनीहरू आफ्नो काममा चाहिँ कति समयमा फर्किन सक्छन् त?
अब यस्तो छ, अहिले कतिपय ठाउँमा त इन्डियाहरूमा त अब बेहोस नगरेर पनि दुखाइ कम गर्ने सुईहरू मात्र लगाएर पनि अपरेसन गर्न थालिसकियो है। हामी चाहिँ अझै पनि बेहोस गराउँछौँ, किनभने बिरामी बिचमा चलिदियो भने गाह्रो हुन्छ। अलिकति अलिकति बेहोस गराउँदाखेरि केही समयलाई आधा घन्टा, 1 घन्टा, 2 घन्टा बेहोस गराउँदा केही फरक पर्दैन भनेर हामीले त्यो गर्छौँ। र अहिलेसम्म न्युरो हस्पिटल बाँसबारीमा हामीले अहिलेसम्म 95%भन्दा बेसी केसेसलाई पहिलो दिनमा आज अपरेसन गऱ्यो, भोलि डिस्चार्ज, भोलि डिस्चार्ज गर्छौँ, 7 दिनमा टाँका काट्न बोलाउँछौँ, अनि 1 महिनामा एकचोटि बोलाउँछौँ, फिजियोथेरापीहरू सिकाउँछौँ, उनीहरूलाई 6 हप्ता चाहिँ भारी काम नगर्नु भनेर सिकाउँछौँ, त्यसपछि ब्याक टु नर्मल, त्यो तरिकाले गर्छौँ। अझ मैले पाकिस्तानमा सिकाएर गएको एकजना मेरो कलिग हुनुहुन्छ, अब विद्यार्थी त के भने उहाँहरू सबै कलिग नै हो, कलिग हुनुहुन्छ, उहाँले मलाई एउटा बिरामीको कुरा गर्नुभएको थियो, आज अपरेसन गरेर बिहान बेलुका डिस्चार्ज गरिदिनु भएको छ। सो डे केयर पनि भइसक्यो त अब, भनेपछि त्यसले त्यति धेरै पेन दिँदैन, पछि रिकभरीमा धेरै आलो मासुहरूमा चोट लाउँदैन, त्यही भएर बिरामीहरू फटाफट हिँड्न सक्छन्। बिहान अपरेसन गऱ्यो बेलुका डिस्चार्ज गरे पनि भन्न सुरु गरेको छ। हामीहरू चाहिँ आज अपरेसन गरेर भोलि बिहानतिर डिस्चार्ज गरिदिन्छौँ।
भनेपछि सानो दुलो बनाएर दूरबीन विधिबाट, जसरी बुझ्ने भाषामा भन्दाखेरि होइन, दूरबीन विधिबाट गर्दाखेरि चाहिँ छिटो रिकभरी हुन्छ र त्यस्तो धेरै दुखाइ पनि हुँदैन भनेर बुझ्नु पर्यो।
हजुर, हो हो हो, हुँदैन, हो हो। हामी ढाडको अपरेसन किन गर्छौँ? हामी चलायमान हुनलाई, चाँडैभन्दा चाँडै कामहरू गर्न पाइयोस्, एक ठाउँमा बिस्तारमा सुतेर सुतेर जिन्दगी बिताउनु नपरोस् भन्नको लागि हो। त्यही भएर हामी पनि यसमा त्यही हुन्छ, दूरबिनबाट अपरेसन गरेर चाँडैभन्दा चाँडै बिरामीलाई आउट अफ बेड अनि मुभिङ एराउन्ड, वाकिङ एराउन्ड त्यस्तो खालको बनाउनु पऱ्यो भनेर।
ISUBE भनेर हामी सुन्छौँ होइन, यो भनेको के हो, यस विषयमा सरल भाषामा बुझ्ने तरिकाले भनिदिनु न डाक्टर साहब।
हो, यो एउटा सोसाइटी हो। सोसाइटी भन्नाले कस्तो भन्दाखेरि जस्तै कुनै पनि मेडिकल सोसाइटीहरू हुन्छ, जस्तै न्युरोसर्जिकल सोसाइटी छ नेपालमा, वर्ल्ड न्युरोसर्जिकल सोसाइटी छ, त्यस्तै यो एउटा इन्टरनेसनल सोसाइटी अफ UBE भनेर युनिल्याटरल बाइपोर्टल इन्डोस्कोपी भनेर चाइनिज अर्गनाइजेसन हो खास भन्दाखेरि। तर UBE भनेर आफैमा यसको जनक भनेको चाहिँ, यसलाई एकदमै फेमस बनाउने फर्स्ट डक्टर भनेको चाहिँ, फर्स्ट फेमस बनाउने फर्स्ट डक्टर भनेको चाहिँ कोरियाको डक्टर सोन भन्ने हुनुहुन्छ एकजना, उहाँ चाहिँ यसको फर्स्ट प्रेसिडेन्ट हुनुहुन्थ्यो ISUBE को। त्यसपछिको प्रेसिडेन्ट चाहिँ चाइनाको एकजना भेरी फेमस डक्टर, उहाँले धेरै अपरेसनहरू गर्नुभएको छ, डक्टर ज्याङवी भन्ने हुनुहुन्छ, ज्याङवी। सो चाइनाबाट यो अर्गनाइजेसन चाहिँ इन्टरनेसनल्ली सबै UBE गर्ने सर्जन्सहरूलाई एउटा सोसाइटी बनेको थियो। अहिले रिसेन्टली चाहिँ हामीले South and South East Asia भनेर च्याप्टर खोलेका छौँ। अहिले चाहिँ यसको एउटा हाँगा पनि खोलेको छ। त्यो ISUBE भनेको अन्तर्राष्ट्रिय अर्गनाइजेसन हो जसमा UBE practice गर्ने सर्जन्सहरू सँगै आएर एकअर्कासँग डिस्कस गर्ने एउटा प्रोफेसनल सोसाइटी हो।
जस्तै यसको हजुर प्रेसिडेन्ट हुनुहुन्छ नेपालबाट,
हजुर, साउथ एन्ड साउथ इस्ट एसियाको च्याप्टरको।
च्याप्टरको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, यो अहिले के गरिरहेको छ यो संस्थाले चाहिँ?
हजुर, हो हो हो। अनि यो कस्तो भयो भने रिसेन्टली यो 2-4 महिना अगाडिको कुरा हो। हामीहरूले चाहिँ अब चाइनिजहरूले चाहिँ यो अन्तर्राष्ट्रियमा भयो, तर हाम्रो रिप्रेजेन्टेसन कम भयो, किनभने ग्रेजुअली अब इन्डियन र इन्डियन सब कन्टिनेन्ट, नेपाली सब कन्टिनेन्टहरूले चाहिँ धेरै गरिरहेछन्, तर हाम्रो रिप्रेजेन्टेसन भएन त्यहाँ भनेर हामीले चाहिँ हामी पनि अगाडि बढिरहेछौँ, हामीले पनि एकदमै उल्लेख्य सहयोग दिइरहेछौँ, let's make a chapter भनेर आइएसयुबीसँग कुरा राख्यौँ र they were convinced, उहाँहरू कन्भिन्स्ड हुनुभयो। र त्यसपछि हाम्रो कुरा भयो, यो साउथ एन्ड साउथ इस्ट एसियामा च्याप्टरमा को को पर्ने भयो त, नेपाल, इन्डिया, बङ्गलादेश, के अरे सार्क कन्ट्रिज, मालदिप्स, श्रीलङ्काहरू त परे परे, त्यसबाहेक अलिक ठुल्ठुलो countries south and south east एसियामा चाहिँ सिङ्गापुर, मलेसिया होइन, अनि त्यसपछि इस्ट टिमोरहरू भन्ने के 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 अरू कुनै कुनै कन्ट्रिजहरू छ, भियतनामहरू भयो होइन, यो सबै कन्ट्रिजहरू छ। सो हामीहरू बसेर सल्लाह गऱ्यौँ, let's make a chapter, हुन्छ ठिक छ बनाउने भन्ने कुरा भयो। र त्यसमा चाहिँ मलाई उहाँहरूले अनर गर्नुभयो फर्स्ट फाउन्डिङ प्रेसिडेन्ट भनेर। यो च्याप्टरको फाउन्डिङ प्रेसिडेन्ट चाहिँ अहिले म छु र हामी जस्तै 20-25 जना सबै कन्ट्रीको मेम्बर्सहरू हुनुहुन्छ, एक्जिक्युटिभ मेम्बर्सहरू हुनुहुन्छ, सिनियर थाइल्यान्डका स्पाइन सर्जन्सहरू हुनुहुन्छ, सिङ्गापुरका स्पाइन सर्जन्सहरू, इन्डियाका सिनियर प्रोफेसर्सहरू हुनुहुन्छ। यो ग्रुपमा हामीहरू धेरैजना मिलेर यसलाई अगाडि बढाउनुतिर लागिरहेका छौँ अहिले।
जस्तै डाक्टर साहब, यो इन्टरनेसनल लेभलको जुन यो संस्थामा काम गर्दाखेरि कस्ता अवसर चुनौती पक्कै छन् होला, के हुँदो रहेछ डाक्टर साहब खास?
अवसर चुनौती त मैले अहिलेसम्म त्यस्तो सामना गरेको चाहिँ छैन, तर कस्तो लाग्छ भने कहिले कहिले चाहिँ हामीलाई त्यो ठुलो ठुलो फोरममा है कहिले कहिले आफूलाई कस्तो कस्तो अनौठो चाहिँ लाग्दो रहेछ। किनभने अब इमेजिन गर्छौँ हामी पहिला पहिला इन्डिया सिक्न जान्थ्यौँ, हामी मलेसिया सिक्न जान्थ्यौँ, सिङ्गापुर सिक्न जान्थ्यौँ, थाइल्यान्ड सिक्न जान्थ्यौँ। अहिले टाइड टर्न भइरहेछ कि उताबाट यता सिक्न आइराख्नु भएको छ र त्यता पनि ठुल्ठुला प्रोफेसर्सहरू हुनुहुन्छ जसले युबीमा कामहरू गरिराख्नु भएको छ। उहाँहरूको बिचमा आउँदाखेरि चाहिँ आफूलाई पनि कस्तो अनौठो चाहिँ फिल हुँदो रहेछ। नत्र भने त्यस्तो चुनौती भने उहाँहरू पनि सबैजना प्रोफेसनल नै हुनुहुन्छ, राम्रै हुनुहुन्छ। सो चुनौती चाहिँ त्यस्तो छैन, अवसर चाहिँ धेरै छ। जस्तै उहाँहरूको देशमा कति कुराहरू चाहिँ विकसित छन्, यो प्रविधि जुन नयाँ भए पनि अस्पतालहरू त धेरै नै विकसितहरू छन् नि त त्यहाँहरू पनि। सो उहाँहरूसँग मिलेर काम गर्न पाइरहेको छ, उहाँहरूले कसरी गरिराख्नु भएको छ त्यो देख्न पाइरहेको छ। सो सिक्ने मौकाहरू पनि तमाम पाइरहेको राखिएको छ।
जस्तै डाक्टर साहब यो कन्फरेन्सको अलिकति कुरा गर्दा नि, युबी कन्फरेन्समा चाहिँ नेपालको भूमिका के हुन सक्छ?
हजुर। यो रमाइलो छ, यो राम्रो पनि हामीलाई फिल हुन्छ, प्राउड पनि फिल हुन्छ। हामीले यसलाई लिड गरिरहेको छौँ अहिले खास भन्ने जस्तै म अहिले यसमा प्रेसिडेन्ट भएको हिसाबले अहिले हामीले फर्स्ट के गऱ्यौँ त भन्दाखेरि हामीले हरेक वर्ष हाम्रो आफ्नो नेपालको एउटा कन्फरेन्स त गर्थ्यौँ, तर अब आइएसयुबीको फर्स्ट कन्फरेन्स नेपालमै गर्ने भन्ने कुरा गऱ्यौँ र हामीले उनीहरूलाई ओके पनि भन्यौँ, माने पनि। सो सबै यो रिजनको मान्छेहरू आएर यहाँनिर हामी भेला पनि हुँदैछौँ। र रमाइलो प्रसङ्गको कुरा के भन्दाखेरि फर्स्ट सार्कहरूको त्यो कन्फरेन्सहरू भए जस्तै हाम्रो यो रिजनको कन्फरेन्स युबी सर्जन्सहरूको कन्फरेन्स चाहिँ नेपालमा भइरहेछ। त्यो गौरव पर्ने कुरा पनि हो।
हामी अन्तिममा आएका छौँ डाक्टर साहब, होइन? मैले केही सोध्न छुटाएका, हजुरलाई केही भन्न मन लागेका छन् भने भनिदिनु होला।
होइन सञ्जिताजी, I think हजुरले जति सोध्नुपर्ने हो त्योभन्दा बेसी नै सोधिसक्नुभयो, किनभने मस्त ढाडको मुख्य समस्याहरू नै त्यही हो, त्यससँग रिलेटेड झमझम, अझ मुभमेन्ट डिसअर्डर्सहरू, यो सबै कुराहरू पनि सोधिसक्नुभयो। र मलाई बेसिकली सबै जनमानसमा भन्नुपर्ने कुराहरू चाहिँ सबै ढाड दुखाइलाई अपरेसन चाहिँदैन होइन। अपरेसन गर्नु पऱ्यो भने चाहिँ नयाँ नयाँ विधिबाट आएको इन्डोस्कोपिक विधिबाट गर्दा राम्रो हुन्छ। इन्डोस्कोपिक विधि छैन आफ्नो नजिकै भन्नेमा यो रुवाबासी गर्नुपर्ने, ला बर्बाद भयो भन्नुपर्ने छैन। माइक्रोस्कोपिक पनि उत्तिकै राम्रो छ, माइक्रोस्कोपबाट गर्ने सर्जरी पनि उत्तिकै राम्रो छ। तर ग्रेजुअली वर्ल्ड इन्डोस्कोपतिर चलिरहेछ र नेपाल त्यसमा वर्ल्डसँगै सँगै हातेमालो गर्दै सँगसँगै अगाडि बढिरहेको छ।
हस् त, महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले युभी सर्जरी भनेको के हो, त्यसका फाइदाका विषयमा कुराकानी गऱ्यौँ। अझ धेरै हामीले फाइदाका विषयमा कुराकानी गऱ्यौँ। त्यसै गरी ढाड दुखाइ भनेको के हो, कस्तो अवस्थामा सर्जरी गर्नुपर्छ र सामान्य ढाड दुखाइ कसरी थाहा पाउने, यसै विषयमा रहेर आज हामीले कुराकानी गऱ्यौँ डाक्टर निकुञ्ज योगीसँग। अर्को साता अर्को नयाँ विषयमा हामी कुराकानी गर्ने नै छौँ। हेर्दै गर्नुहोला the health so. नमस्कार।